श्री गोदा रंगनाथ भगवान को, धनुर्मास व्रतोत्सव को, श्री भाष्यकार भगवान को।
स्वामी महाराजको।
श्रीपति परम कारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नवधिकातिशय ज्ञानबलीश्वरीका महान समुद्र भइबक्सेका अर्चावतारमा अवतरित भगवान गोदा रंगनाथ भगवान, भगवानका दिव्य पादारविन्दमा साष्टाङ्ग प्रणति गर्दै समस्त भूतादि आलवारहरू, हाम्रा पूर्वाचार्यहरू, हामी सबैका मोक्ष प्रदाता जगद्गुरु श्री भाष्यकार राममुनि स्वामीजी स्वाचार्यका चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै हामी तिरुप्पावैको अनुसन्धान गर्दैछौँ केही दिनदेखि। आज सातौँ दिवस, सातौँ पासुर। हामीले अहिलेसम्म के श्रवण गर्यौँ भन्दा पर भगवानको गुण, विभव विभवको गुण, विभव विभवको गुण, अन्तर्यामी अन्तर्यामीका गुण सम्पूर्ण आएर अर्चावतारमै स्थित हुनुहुँदो रहेछ। तर हामी पामर व्यक्तिले भगवानमा यी गुण छन् भन्ने कुरा हामी जान्दैनौँ, देख्दैनौँ, के अचम्मै लाग्दैन। भगवानको दर्शन गर्दा पनि के को भगवान भन्ने हाम्रो मनभित्र आयो भने हामीले भगवानको दर्शन गरेको केही भएन। जगन्नाथपुरीमा गएर काठको भगवान बन्दिनु, श्रीरङ्गममा गएर गिलो मोमको भगवान बन्दिनु, वेङ्कटाद्रीमा गएर भगवान त ए प्रस्तर पो हुनुहुँदो रहेछ भन्दिनु, भन्दिने त हो। त भन्ने व्यक्तिले भगवान देख्नुहुन्न। के देख्नु? भगवान देखिन्छ त देख्नुहुन्न। साक्षात् परमात्मा अर्चावतारमा स्थित भइबक्सेर हामी जस्ता चेतनालाई उद्धार गर्नको लागि नै भगवानले अर्चावतार लिइबक्सु गरे। कोही रामावतारलाई होइन, कोही कृष्ण, कोही कंसको उसलाई रावण संहार गर्नलाई, कोही हिरण्यकशिपुलाई संहार गर्नलाई, कोही हिरण्याक्ष संहार गर्न अवतार लिएको होइन। यो त अर्चावतार भगवान के को लागि? शरणागत भएका जीवात्मालाई मोक्ष नै दिनको लागि अवतार लिएको। कति ठुलो अवतार भगवान, जहाँ राखे पनि हुने। फेरि श्रीरङ्गस्थल वेङ्कटाद्रि करिगिर यादव सतेष्टोत्तरे थाने ग्राम निकेतने सुच सान्निध्यमा सेदुसे अर्चा रूपेण मर्चकाभिमतितः स्वीकुर्वते। अर्चको अभिमतमा स्वीकार गरिदिने। भक्तलाई चिनीको रोग छ भने भगवानले कहिले चिनी खान पाइबक्छन्? मलाई चिनी किन्न खुवाएको भन्नु भगवानले भन्नुभएको छ? प्रेसरको रोगीले खल्लो खान्छ, आफूले पो खल्लो खान्छ, भगवानलाई किन खल्लो खुवाउनु भन्दैन नि त्यसले। भगवानलाई पनि खल्लै भोक लगाउँछ भन्यो नि त नि। उठेर दुई थप्पड दिनु पिट्नुपर्छ नि, किन मलाई खल्लो खुवाइस्, मलाई के र प्रेसर छ र भगवानले भन्नुभएको छ?
भगवान् खल्लो पुङ्गल भोग लगाएको अलिकति।
ऊ खल्लो पुङ्गल होला ल। अब पुङ्गल खल्लो भयो कस्तो होला? अब प्रकाशपुर आउँदा नि म खल्लो पुङ्गल दिन्छु। हजुर, त्यस्तो होला खल्लो पुङ्गल। अब के भयो त? अर्चावतारमा यति प्रकारका यस्ता प्रकारका महान महान गुण छन्, ती गुणलाई प्रकाशित गर्नेवाला को त भन्दा हाम्रा आलवारहरू। आलवारहरू नभएको भए हामीले अर्चावतारलाई कहाँ चिन्नु, चिनिँदैन। हेर्नु, अर्चावतार भगवान केवल मन्दिरमा मात्र स्थित भएर बसिबक्सेको होइन अरे। षट्को सूर्यको पालामा जब षट्को सूर्यले अवतार लिइबक्सेको त्यस बेला टोड्कोमा बस्दा, त्यो इम्लीको टोड्कोमा बस्दा भगवान्लाई पनि जाउँ जाउँ लाग्यो अरे षट्को सूर्यसँग नजिकै जाउँ नजिकै जाउँ नजिकै जाउँ। लक्ष्मीले भन्नुहुन्छ तपाईँका षट्को सूर्यले बोलाउनु भएको छ र जानुहुन्छ? बोलाउनु दिन्न अनि जाने। अनि षट्को सूर्यले थाहा पाइबक्छ अरे, बोलाउने भ्याइबक्छ अरे 29 भगवान्लाई, 29 भगवान्लाई बोलाउनु भएको छ असल तिमी।
संस्कृतिको कालक्षेप भए बताउँला होइन, अब यहाँ हुँदैन, अहिले अनध्ययन छ। संस्कृतिमा 29 भगवानलाई मात्रै 108 भगवान मध्ये केवल 29 भगवानलाई मात्र षट्कोप सूर्य बोलाएपछि त कुन बेला बोलाउँदा र कुदुला भनेर पर्खिरहेको भगवान त अब जानुभयो सबै आलबा नगरी 29 भगवान कहाँ बस्ने त? बस्ने ठाउँ छैन। षट्कोप सूर्य ध्यानमग्न भइबक्सिन्छ। षट्कोप तिमीलाई मुख हेरेर म पनि यहीँ बस्छु भनेर वृक्षको पत्ता पत्तामा फल फलमा हाँगा हाँगा बसिबक्छ अरे इम्लीको बोटमा भगवान। त्यसैले त्यहाँको तिनत्रिणीको बोक्रा ल्याएर पनि हामी श्रीपाद तीर्थ खान्छौँ नि, त्यो महत्त्व। 29 भगवान एउटै वृक्षमा विराजमान भइबक्सेको, तिनत्रिणीको छैन, सबैसँग छ नि। साक्षात् शेषावतार, तिनत्रिणीको बोट मात्रै नभन्नु, साक्षात् शेषजी नै हुनुहुन्छ, रामानुज स्वामीजी नै हुनुहुन्छ। रामानुजसँग श्रीपाद तीर्थ र मेलकोटेको श्रीपाद तीर्थ अनि श्रीरङ्गको श्रीपाद तीर्थमा त्यो तित्रीको त्यो बोक्रो भन्नु, बोक्रो त भन्नु नहुने हो, बोल्न त पाप लाग्छ। त्यही पनि अब भन्दाखेरि के भन्ने त, त्यही तित्रीकै बोक्रालाई यसो गरेर श्रीपाद तीर्थ सँगै लिन मिल्छ, रामानुज स्वामीसँग सँगै मिलेन, किन उहाँ पनि रामानुज स्वामी, उहाँ पनि रामानुज स्वामी। सालिग्राम क्षेत्रको तीर्थ, मेलकोटेको तीर्थ, भूतपुरीको तीर्थ, उता श्रीरङ्गमको तीर्थ सँगै आलवार तिरुनगरीको त्यो बोक्राको तीर्थ पनि लिन मिल्छ। नभए सबै तीर्थ कसैको बानी हुन्छ एकै ठाउँ बनाउने अनि सट्ट पिउने, त्यो हुँदैन अरे। सबै भागवतहरूको पाउ एउटै भाँडामा धुनु हुन्छ हुन्न, गोठधुवा हो र? गोठधुवा त होइन यो। बेहुला र बेहुलीको एकै ठाउँमा धुन्छ नि, त्यसो धुन त नहुने हो त, नहुने हो। तर नेपाली चलन कसले नेपाली चलन कसैले जित्दैन अरे क्या, नेपाली चलन हो। त्यस्तो बताएको छ।
आचार्य राम
आचार्यहरूको पनि अलग अलग अलग। हामीले एकपल्ट पोहोर पाञ्चालीमा गरेका थियौँ नि, थाहा छ कि छैन? स्वामीजीको सम्मानको निमित्त बडे बडे आचार्यहरूलाई 29 जना आचार्यलाई हामीले सम्मान गरेका स्वामीजीको उसमा
आचार्यको सबै लिनु
अलग अलग
अस्ति त
अलग अलग श्रीपाद तीर्थ लिने नि, एकै ठाउँमा किन लिनु पर्यो?
आचार्य स्वामी, आचार्य पनि राम स्वामी एकै ठाउँमा मिल्छ स्वामीजी।
हुँदैन। त्यही त अलग अलग भनेको त। आचार्यको अलग लिने, रामानुज स्वामीको अलग लिने, भगवानको अलग लिने, त्यो प्रथा क्या, मर्यादा, उहाँहरूको लागि मर्यादा। यी सबै गुणलाई प्रकाशित गर्ने हाम्रा आलबारहरूलाई हजुरलाई पनि प्रार्थना गर्दछु, हजुरमा भएको जुन ज्ञान हामीलाई पनि प्रदान गरिबक्सोस् अथवा मेरा सन्तानलाई पनि दिइबक्सोस् भनेर गोदामाजीले यी सबैलाई जगाउनुको कारण त्यही अरे। जय श्री मन्दा। जगाउनुको अर्थ के त भन्दा हे आलबार, हजुरमा भएको त्यो ज्ञान यता पनि दिइबक्सोस्, हामीलाई पनि दिइबक्सोस्। पहिले कसलाई उठाइयो? भूत योगीलाई, होइन? अब आज के भन्नुहुन्छ त? हाम्रो गोष्ठीको चाहिँ नायक रत्न भूत भएकी तिमीलाई के भएको? अरे नायक पेन पिल्लाई, म सबैको नायिका हुँ। मलाई तिमीले नायक रूपमा गर्यो भने मैले भनेको कुरा भगवान्ले अवश्य मानिबक्सन्छ। त्यसो भए तिमीहरू सबै मिलेर पहिले मलाई उठाउन आऊ भनेर एउटी नायिका भनिन् अरे, जसको भनाइ चाहिँ भगवान्ले सुनिबक्सन्थ्यो। त्यस्तो हुन्छ अरे। एउटै आचार्यको धेरै शिष्य भए पनि एकजना शिष्यले भनेको चाहिँ आचार्यले मानिबक्छन्, भाइ तपाईँले भनिहाल्नुभयो, सबैले भनेको म किन मान्थेँ, हुन्छ अरे क्या। यस्तो पक्षपात होइन त्यो, त्यसलाई पक्षपात भनिँदैन। एउटा व्यक्तिले भनेको मानिबक्छन्छ अरे आचार्यले। रामानुज स्वामीका धेरै 5जना शिष्यहरू, अरूहरू धेरै शिष्य, प्रधान 5जना शिष्य होइन। ती 5जना मध्येमा पनि यो बटुको नम्बी नाम गरेका हुनुहुन्थ्यो नि आन्ध्रपूर्ण, आन्ध्रपूर्णले भनेको रामानुज स्वामीले खुरुक्क मान्ने अरे। स्वामी यसो गरिबक्छस्, हुन्छ आन्ध्रपूर्ण तिमीले भनिहाल्यौ म मान्छु। अरूले भनेको कुरेश दाशरथी प्रणतार्थीहर अरू अरू आचार्यहरूले भनेको बरु त्यति मानिबक्छन् अरे, अनुकूल लागे पनि नलागे पनि। तर आन्ध्रपूर्ण चाहिँ अनुकूल भए पनि नभए पनि आन्ध्रपूर्णको आज्ञा त होइन, आन्ध्रपूर्णको प्रार्थना रामानुज स्वामीले स्वीकार गरिबक्छ। कस्ता महात्मा,
कासा वर्ष मन पराउनु भएको कासा वर्षको अवतार।
कस्ता महात्मा। सन्यासीको त कासाय हो नि त, काषाय वस्त्र नै आन्ध्रपूर्ण।
काँसाय वस्त्र
रामानुजको विग्रहमा काषाय वस्त्र नै आन्ध्रपूर्ण भइबक्सन्छ। काषायम चान्द्रपूर्णकम भन्छ। हिजो के भयो त? भूत योगीमा भएको जुन ज्ञान हो त्यो ज्ञान के थियो त भन्दा ओमकारको अनुसन्धान गर्ने। ओमकारको पनि ओमकार भित्र भएको रहस्य कुरा हो भागवत शेषत्व, भागवत पारतन्त्रता। एकदम सूक्ष्म छ अरे क्या, एकदम ध्वनि, महान ध्वनि, ध्वनि अर्थ भनिन्छ, ध्वनि अर्थ गोप्य हुन्छ अरे क्या। ध्वनि त ठुलो हुन्छ आवाज, तर आवाजभित्रको पनि त्यो रहस्य कुरालाई हाम्रा आचार्यले बताइबक्सन्छ। भूत योगीको जो ज्ञान हो त्यो ज्ञान चाहिँ हामी सबैमा आओस्। म्यान र लक्षण पनि मुनिवर घडौँ, योगी घडौँ इत्यादि पनि सबै त्यही हुन्। यसबाट के हुन्छ? अविद्या नाश हुन्छन् पुतना। शरीरमा आत्मबुद्धि हुँदैन, सकटासुरको पनि ध्वंस हुन्छ। क्षीरसागरमा शयन गर्नेवाला परमात्मा साक्षात आचार्य जो शेष भइबक्सन्छ। क्षीरसागरमा शयन गर्ने को त? शेष। शेषमाथि नै भगवान शयन गरिबक्सेको। पहिले त शेषै भन्नुहुन्छ यहाँ। शेष हुनुहुन्न भने, ओछानै छैन भने भगवान कहाँ बस्नु त, होइन?
हो। त्यो हाम्रो चाहिने सधैँ चाहिने सधैँ छ नि।
ओछानै छैन, शय्या नै छैन, धामै छैन। धाम भन्नुहुन्छ भगवानले, शेषम धाम मामकम भन्नुहुन्छ। ए महामाया तिमी जाऊ, मेरो धाम छन्, त्यसलाई अनन्त भन्छन् सबैले, म पनि अनन्त भन्छु, तर उनले आफूलाई शेष भन्छन्। हो, त्यहाँको गर्भबाट निकालेर रोहिणीको गर्भमा ट्रान्सफर गर है भनेर भगवान्ले आज्ञा दिने भएर भन्नुभएको छ। मेरो धाम है त्यहाँ, धाम अरे। धाम भनेको को? धाम भनेको शेष, बस्ने ठाउँ
बस्ने ठाउँ आसन सुत्ने
हो। उहाँ धामको पनि भगवानको गुणको अमृतको अनुसन्धान गर्दै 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 आफू पनि भगवान जस्तै बनिबक्छ अरे क्या, केही कमी छैन अरे। यथा देवौ तथा गुरौ, जस्तो भावना भगवानमा गर्दछौँ हामी, त्यस्तै भावना रामानुज स्वामी आचार्यमा पनि गर। यो भावले हेर भन्नुहुन्छ। कसबाट शिक्षा प्राप्ति भयो? भूत योगीबाट। अब यति भइसकेपछि के भयो त?
त्यही त ज्ञान
महदयोगीको पालो आयो। तिरुप्पावै त विचित्र क्या, तिरुप्पावै द्वयमन्त्रको अर्थ हो, पछि भन्छु, आउँछ, भन्दै जाँदाखेरि त आइहाल्छ। द्वयमन्त्र नै हो, व्याख्या हो क्या। जसरी वाल्मीकि रामायण द्वयमन्त्रको अर्थ हो, श्रीमद् भागवत अष्टाक्षरको अर्थ हो, महाभारत चरम मन्त्रको अर्थ हो, सबैले त्यही सुने हुन् क्या। नभए त्यतिकै मोक्ष हुने हो नि त, भागवत सुन्नु त के मोक्ष हुन्छ त? कथा कथाबाट होइन, अथवा गोकर्णबाट मोक्ष भयो। त्यो रहस्य कुरा यहाँ त्यही भनिबक्सन्छ। चराहरू कराए हे मुग्ध बालिके नायक पेन पिल्लाय, हाम्रो नायक रूपमा, नायकमा गोष्ठी नायक रूपमा रत्नभूत भएकी तिमी। कुनै मालामा नि, यो मालामा त सुमेरु छैन होइन, सुमेरु भएको मालामा हुन्छ नि तिलहरी भनौँ न, तिलहरी सुल्यो सुमेरु लकेट, त्यो लकेट निकालिदिने भने सबै झर्छ त्यो पोथीहरू, अथवा जे भए पनि कास्टेलहरू जे भए पनि झर्छ होइन। यहाँ गाँठो सर पो अडिएछ त, यो पनि गाँठो खोल्यो भने झर्छ झर्छ बिस्तारै झर्छ। त्यस्तै तिमी बिना भगवान्ले हाम्रो प्रार्थनालाई स्वीकार गरिबक्छन्। अब यहाँ आउँदाखेरि तिमी सुतिरहेकी छौ, कस्तो मुग्ध बालिके, कसैले तन्त्र मन्त्र तिमीलाई बोलाइदियो कि मुग्ध बालिके, मुग्ध भयो कि? एउटीले भन्छन् होइन, भगवान्को अनुसन्धानमा यिनी मुग्ध भयो कि भन्नु। समाधि दुई प्रकारको हुन्छ अरे। समाधि एउटा हुन्छ भित्रको समाधि, आत्मासँग भगवान्को भेट भएको, अर्को हुन्छ बाहिरको हल्ला पनि सुनिरहेछ, नातिनी रोएको पनि सुन्छ, छोरो कराएको पनि सुन्छ, त्यो समाधि चाहिँ बाहिरको समाधि अरे। कति हल्ला गरेको जप पनि गर्न नदिने, चुप लागेर बस भन्ने समाधि चाहिँ बाहिरको समाधि हो। जति नै कराउन् हल्ला गराउनु के मरुन् कि बाँचुन्, जप गरे गरे भगवान्को चिन्तन गर्नु चाहिँ भित्रको समाधि हो। जप गरेछ उता गाली पनि गरेछ भने त्यो त बाहिरको समाधि, त्यसको यथार्थ रूपले भगवान्को ध्यान भएको छैन। आफै जाँच्नु, आफैले आफैलाई जाँच्नु होइन, डिग्री लाउनु नि काखीमा च्यापेर डिग्री,
लाग्नु भएन।
दुई प्रकारको। अब जाँच्नु आफैले आफैलाई कस्तो प्रकारको रहेछौँ आफू आफै भन्ने नि। मैले भन्न औँलाउन मिल्छ? औँलाउन मिल्दैन, ठुलो अवसर लाग्छ। तीन प्रकारका भागवत हुन्छन् अरे होइन, अर्थपञ्चकमा तीन प्रकारको भागवत भन्नुभएको छ लोकाचार्य स्वामीजीले। भागवतलाई पनि तीन प्रकार चार प्रकार भन्न पाइन्छ।
तर हो अरे। एउटा हुन्छ अनुसन्धान परक भागवत, एउटा अनुसन्धान, एउटा चाहिँ सहवास परक भागवत, एउटा चाहिँ सत्कार परक भागवत, तीन प्रकारका भागवत। अर्थपञ्चक पढ्ने बेलामा भनौँला, यहाँ त भन्न पाइँदैन भनेर मनैबाट चिठी पठाएको भए भगवान् तुरुन्तै आउनुहुन्थ्यो नि। यो व्रत गरिरहनुपर्छ र आमाले किन गरेको त? हामी जस्ता चेतनालाई बुझाउनलाई। तिमीहरू पनि गर, चतुर्मास गर कि नगर मतलब छैन, अरू व्रत गर कि नगर मतलब छैन, तर धनुर्मास चाहिँ गर। तसपल्ट पुङ्गल खाओ तर व्रत गर। कस्तो राम्रो व्रत, खाएर व्रत गर्न पाइने। धनुर्मासमा एकादशी आउँदैन अरे, एकादशी दिन पुङ्गल नखानु होला भने फेरि पाप लाग्ला। यहाँ चाहिँ एकादशीको दिन पुङ्गल बनाउने हो कि क्या? हेरौँ को को खाँदो रहेछ। 11 गते एकादशी होइन, यस्तो कस्तो मर्यादा हेर्नु त। जगन्नाथपुरीमा त त्यो जगन्नाथ भगवान् चाहिँ प्रसाद खाने, रामानुज स्वामीले उछिट्याउने भगवान्को चाहिँ सबैले गएर खाने। एकादशीलाई पश्चिमपट्टि लगेर बाँधिदिएको छ सिक्रीले।
वैकुण्ठ एकादशी पनि हो क्यारे।
होइन, कृष्ण पक्ष यो त। अब यो कृष्ण पक्षको एकादशी हो, सफला एकादशी। अब आउने एकादशी सफला एकादशी पुष महिना के।
अनि त्यसपछि
अब त्यसपछि अर्को आउने एकादशी चाहिँ वैकुण्ठ एकादशी। वैकुण्ठको द्वार खुल्छ, सबै आलवारहरू छिरिबक्सन्छ। श्रीरङ्गमा कहिलेकाहीँ पुग्नु, कति यिनीहरूमा बसिरहनु, जानु कहिलेकाहीँ, यस्तो आनन्द आउँछ। 10 करोड व्यक्ति, 10 करोड व्यक्ति छिर्छन्, देखिँदैन अरे, छिर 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 छिर। राति 2 बजीदेखि लाइन लाग्छ, राति सुत्दैन, रातभरि सुत्दैन। एक दिन निद्रा, नाचगाजमा त मान्छेले निद्रा छोडिदिन्छ भने भगवान्को लागि, रङ्गनाथको लागि आफ्नो निद्रा सबै भगवान्लाई दिनु अरे। हजुरै सुतिराख्नुहोस्, हामी आज सुत्दैनौँ भनेर निद्रा जति भगवान्लाई दिनु होइन।
एकान्त सेवामा त्यस्तो
त्यहाँ गएर अनि भगवान् आलवार सब छिर्नुहुन्छ। अहिले भूतयोगी, चरयोगी, महदयोगी, श्रीभट्टनाथ, कुलशेखर, यो क्रमले कासार भूत महदा हे भक्ति सारा, यो क्रमले सबै आलवार जानुहुन्छ। भगवान् पनि गइबक्सन्छ। त्यहाँबाट छिर्ने हो भने फेरि संसारमा बस्नु पर्दैन अरे। वैकुण्ठ एकादशीको दिन श्रीरङ्गम पुगेर त्यो द्वारबाट नि जो छिरो अब फेरि संसारमा छिर्दैन अरे, वैकुण्ठै पुग्छ अरे। कस्तो राम्रो त्यस्तो बता नायिका पेड पिल्ला।
अहिले त पुष्न मात्रै
त्यस कारणले तिमी नायिका हौ, सबै कुरा तिमीले बुझ्छौ, फेरि मुग्ध पनि भएको छौ, भगवानको अनुसन्धान मात्रै गरिरहेको छौ तिमी। अब हेर तिमी किन उठ्दैनौ, फेरि उठाउने क्रम छ।
जाडो पातो हो
उठाउनु भनेको के त भन्दा हजुरमा भएको परिपक्व जुन ज्ञान हो नि, त्यो ज्ञान सुन्छौ, एउटा कानले सुन्नु अर्को कानले उडाइदिन्छ।
दुईवटा भएर बिचार होला
यहाँ भन्दै हुनुहुन्छ होइन, त्यस्तो होइन, जुन भूत योगी के शरीर जुन ज्ञान दिइबक्स्यो त्यही ज्ञानलाई यहाँ महद योगीले त्यसलाई परिपुष्टि गराउनुहुन्छ अरे।
ज्ञान
आज कि महान, आज कि गोपिनी को त भन्दा साक्षात नन्दक खड्गको अवतार। नन्दक हो नि त नाम, खड्गको अवतार, खड्गको नामै नन्दक होइन।
उहाँले खड्गको अवतार
अनि के अरे
तुलायम सबडे जातम
तुला या अभिषक जातम,
तुलायम तुला सतविसा जातम
सबैजना कान्छा कान्छा
तुला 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 शतभिषा जातम, तुलाको शतभिषा, कार्तिक महिनाको शतभिषा नक्षत्रमा अवतार लिइबक्सनेको नन्दकको अंशले मयूरापुर कैरवात, मयूरापुरम भनेको मैलापुरम, मद्रासदेखि 4 किलोमिटर दक्षिण मैलापुरम भन्छ, मैलापुरम, त्यसको नाम मैलापुरम।
तुला सतविसा जातम मयुरम मयुर पुरकार्तिकम
हामी त्यहाँ गयौँ स्वामी, गयौँ हामी।
मयूर गएको होइन त, मयूरापुर कैरवात
सबै द्वारका
गएको होइन। अनि नरिवल लाँदाखेरि एउटा नरिवल सडेर सब फिर्ता लिएर आएको होइन, कस्तो बिर्सिया हो। नरिवल किन्यो बाहिर, किन्नु भन्नुभयो सबैले अर्चना गरौँ भनेर, त्यहाँ अर्चना गर्नुपर्छ आलवारको अवतार स्थलमा। नरिवल लिएर गएको, नरिवल सड्याएर छ, नेपालकाले फिर्ता दिन्छन्? दिँदैनन्। हेर भाइ तैँले दिएको नरिवल चाहिँ यस्तो भयो भने देखाएपछि स्वामी क्षमण्डी क्षमण्डी भन्ने बिचरा क्षमा गरेर अर्को नरिवल दिन् ती आमैले। कति सच्चाइ छ तिनीहरूलाई। जे हो हामी गएको यशोदामाहरू गएको बेलामा अनि त्यहाँ अवतार लिइबक्छ नि कहाँ, मयूरापुर कैरवात महान्तम महदाख्यातम वन्दे श्री नन्दकांसकम महयोगी।
महन्त मजाक्यान्त भन्ने श्री नन्दकाम
यस्ता महान ज्ञानी जसले भक्तिसार स्वामीजीलाई हाम्रो सम्प्रदायमा ल्याइबक्स्यो, त्यस्ता कट्टर शैवी त्रिपुण्ड लगाउने, शैवीको सिद्धान्तमा 150 वर्ष हिँड्ने त्यस्ता महात्मालाई के गरे तिमीले यस्तो उल्टो काम गर्ने हो?
त्यो त सही, त्यस्तो कट्टर सही
हाँगा बिगामा पानी हाल्छौ तिमी, हामी त जरैमा हाल्छौँ भनेर जरामा पानी हाल्ने, हाँगा चाहिँ तल लुकाइदिनु भयो तुलसीको हाँगा, अनि समुद्रबाट पानी लिएर आएर परबाट जल लिएर आएर महाबलीपुरममा त्यो प्वाल परेको घडा पनि, माटोको घडा प्वाल पर्दाखेरि आधी किलोमिटर पर छ त्यहाँ महाबलीपुरममा जहाँ मन्दिर छ, मन्दिरबाट आधी किलोमिटर पर छ समुद्र, त्यहाँबाट जल बोक्दा कति थोपा आउँछ र त्यहाँ यसो झार्ने फेरि जाने। एकपल्टमा बोल्नु भएन, दुईपल्ट बोल्नु भएन, तेस्रोपल्टमा त किन बोलाएको, के उल्टो काम गरे भन्नुभएछ भक्तिसार स्वामीले।
पागल पागल
हेर्नुहुन्न त ध्यानमग्न भएर बसिरहने, हामी त उल्टो गर्दैनौँ, जसले भन्यो उसैले उल्टो गर्छ, त्यसो छ तमिल भाषामा, जसले भन्यो उसैले उल्टो काम गरेछ भन्नु, फेरि जसले जानु, फेरि धेरै बोल्नुहुन्न त महादेवगी, आफूले उल्टो काम गर्छन् अनि मलाई उल्टो काम गर्न भन्छन्, म त सुल्टै काम गरेछु भनेर ओम नमः शिवाय जप्दै हुनुहुँदो रहेछ बिचरा महात्मा। फेरि जानु, फेरि त्यो काम गर्नुहुन्छ जरामा। अब नबोलिकन बस्न सकियो? तुलसीको उसलाई हाँगा बिँगालाई फुललाई तल गाडेको छ तातो बालुवामा, जेठ महिनाको घाममा ठाडो पारेछ, जरा माथि छ, ल्याएको चुने घडामा ल्याएर जल सिञ्चन गरेको छ, अनि बोल्नु बोल्नु लाग्दैन, जरा पनि त बोल्नु लाग्छ नि। शास्त्रार्थ भयो, मैले चाहिँ जाने, तिमीले के जाने, तिमीले हाँगाको पूजा गर्छौ, म जराको पूजा गरिदिन्छु।
पागल
कसरी भन्दा यसरी भन्नुभयो, सब भन्नुभयो। सारा जगतको सृष्टि नाडबाट नै भएको हो, तर जगतले परमात्मालाई चिन्दैन, आत्मालाई भगवानले नै बनाइबक्सेको, आत्माले भगवानलाई चिन्दैन। धेरै प्रमाण दिनुहुन्छ। बल्ल अनि हो मैले जानिनँ, ल मलाई वैष्णव दीक्षा दिनुहोस् भनेर क्षमा याचना गरेर साक्षात् चक्रको अवतार हेर्नु।
अवतारलाई
सङ्गतले बिग्रिँदो रहेछ नि, चक्रको अवतार। हामी सबै भगवानका हौँ, हामी सङ्गतले बिग्री हौँ नि त, सबै भगवानकै हौँ, सबै वैष्णव हौँ। तर के गर्ने, तर के गरेछ भन्दा भगवानलाई बिर्सिने भयौँ क्या हामी बौलाएर। भगवान होइन, म त यो, म त आइतबारे, म त सोमबारे भन्न थाल्यौँ हामीले, बिगाऱ्यो आफूलाई बिगारेर। महात्माले सम्झाउनु भयो, वैष्णव बनाउनु भयो, विश्वक्सेन सूरी ल्याएर वैष्णव बनाउनु भयो। त्यति शिक्षा ज्ञान दिने भएर महदयोगीको ज्ञान जस्तो छ त्यस्तो ज्ञान युक्त भएकी हाम्रो गोष्ठकी नायिका रूप भएकी तिमी पनि अब पनि सुतिरहने हो। यति ज्ञानी भएर पनि सुत्नुहुन्छ,
दुईटा
यति ज्ञानीले पनि सुत्नुहुन्छ। अब ल उठ, अब भन्नु उठ्ने क्रम के हो त? ल सुन्छौँ, सुन भनेर भन्नुहुन्छ। किसु किसु एन्द्रु एङ्गुम आनै चातन कलन्दु पेचिन पेचरमम केटीलाई यो। अरे के भनेको थियो भन्दा सबैतिर चराहरू किसु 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 गरेर कराइसके। कुच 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 गरेर कराउँछ नि एउटा चरा,
दिदी कराउनुहुन्छ नि कसरी दिदी कराउनुहुन्छ कि कराउनु त
के करारे कुच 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 गरेर। त्यो त्यसलाई किसु किसु भन्छ त्यसलाई। यहाँ पनि त्यही भन्नुहुन्छ, किसु किसु एन्द्रिङ्गुम, किसु किसु एन्द्रु भनेको यस्तो होइन, चराहरू कराएका, चरा कराउने अरे किसु किसु भनेर एउटा चरा कराउने, त्यो चराको नाम हो। त्यो किसु किसु यसलाई भने त्यहाँ के भनिन्छ भन्दा हाम्रो भाषामा भन्दा भारद्वाज पक्षी अरे, भारद्वाज पक्षी भनिन्छ त्यसलाई। कसै कसैले बाउनी चरी पनि भन्छ, तर बाउनी चरी त उता दक्षिणतिर हुँदैन, भारद्वाज पक्षी त हुन्छ। त्यो खैरो खैरो चरा क्या, एक झुन्ड झुन्डमा आउँछ नि, हो त्यस्तो खालका चराहरू किसु किसु गरेर कराउँदैछ। त्यो चरा बिहान मात्रै कराउँछ, राति जति हावा हुन्डरी आओस्, पानी परोस्, जे जे होस्, भुइँचालै आओस्। बिचरा आज रुकुममा ठुलो भुइँचालो आयो नि होइन, हाम्रो नेपालको रुकुममा ठुलो भुइँचालो हेर छैन तपाईँ कसैलाई थाहै हुँदैन। हिजो कि आज, हिजो पो हो समाचारमा। होइन, त्यो चरा कस्तो छ भने त्यो भारद्वाज नामको पक्षी चरा रुखै हल्ले पनि त्यो आफ्नो ठाउँबाट उड्दैन, राति बसिरहन्छ, आफ्नै ठाउँमा स्थिर भएर बस्छ। सुन, जब बिहान हुन्छ नि, बिहान भएपछि मात्रै कुच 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 गरी गर्छ अरे त्यो चरा। यी चराहरू बिहान भएपछि कराउँछन्। अब ती चरा कराएको ठुलो ध्वनि तिमी सुन्दिनौ। अनि चातम कलन्दु पेसिन पेच्च रबम, ठुलो आवाज, पेच्च भनेको ठुलो, रबम भनेको आवाज सुन्दिनौ केटीलाई यो तिम्रो कानमा तिम्रो आवाज आएन, के सुन्दिनौ? भाषितम कुर्वताम भाषण ध्वनिम किम न सुणोसी, व्याख्याकारले लेख्यो।
कराको आवाज तिमी सुन्दिनौ? एउटा बिहानको लक्षण उठिनन्। अब त्यसपछि अर्को भन्नु पर्यो, भन्नु कता कासुम पेरप्पुम, अति राम्रो प्रकारको श्रृङ्गार गरेका बिहान उठ्ने बित्तिकै सौभाग्यवती स्त्रीहरूले श्रृङ्गार गर्नु रे, आफ्नो लागि होइन रे, भगवानको निमित्त। किन श्रृङ्गार गरिसकेपछि तिलक लगाएर भगवानका जाँदाखेरि श्रृङ्गारयुक्त भएर जानु भगवानको उसमा, होइन? अपवित्र वस्त्रले, अपवित्र शरीरले भगवानको अगाडि कहिले नजानु, त्यस्तो बताउनुहुन्छ। सफा भएर, राम्रो भएर, राम्री भएर, राम्रो अथवा राम्री भएर भगवानको अगाडि जानु। त्यस्तै जाति उत्कृष्ट उचित गहनाहरू लगाएकी गोपिनीहरूले सुगन्धी केशहरू, जति लामो केश त्यति लामो केश पास पनि लगाएकी, त्यसमा जरी लगाएको, पुष्पको जरी लगाएको, यति श्रृङ्गारयुक्त भएकी कुनै गोपिनीहरूले, धेरै गोपिनीहरूले भन्नुहुन्छ, धेरै गोपिनीहरूले पिरपुम घलघलप्प घलघलप्प नाम गरेको जो ध्वनि, त्यो उसबाट मदानीबाट निस्केको जुन ध्वनि हो, त्यो ध्वनि तिमी सुन्दिनौ? बिहानै बिहानै गोपिनीहरूले दही मथन गर्दछ,
तर अच्छा
सुन्दिनौ? कासुम चुरा पनि बज्यो, हात हलाउँदा चुरा बज्यो, यताको चुरा यहाँसम्म आयो, यसो गर्दा यसो गर्दाखेरि यहाँको चुरा सबै घरलप्प गयो। त्यसो भन्नुहुन्छ। चुराको आवाज, सुनाका चुराको आवाजहरू आयो। काँचका चुरा त लाउन आउनुहुन्छ होइन, तर लाउँछन् हाम्रो नेपालीहरूले, नलाएका चुरा नलाएका हुन्छ भन्छ, घ्याप्प घ्याप्प घलप्प घलप्प भरे, घल घलप्प घल घलप्प, कै पेर त्यो आवाजको ध्वनि, हातको आवाजको ध्वनि।
कहिले लाउँदैन
सुरभि चिकुर प्रकाराणाम जाति उचित भूषण अलंकृत हस्तानाम दधिमथन प्रवृत्तानाम गोपीनाम घल घलात्कारयुक्तम मथन ध्वनिम न शृणोषि।
कहिले
हेर्नु, यहाँ तीन प्रकारको ध्वनि छ अरे, ध्यान दिनु। एउटा के छ, एउटा हात हल्लाउँदाखेरि त्यो चुराको आवाज, अर्को गोपिनीहरूले बोलेको भगवानको कीर्तनको आवाज, श्रीकृष्ण दामोदर माधवेदी भने, गोविन्द दामोदर माधवेदी, दुईटा आवाज हो। अर्को आवाज के त, अर्को आवाज त दही मथन गरेको आवाज, मोही पारेको होइन, दहीलाई मोही पार्दाखेरिको आवाज जुन, तिनवटा आवाज, त्यसको अर्थ पछि भनौँला। तिनवटा आवाज, यस्तो ठुलो आवाज पनि तिमी सुन्दैनौ, अब पनि सुतिरहने हो, यसो भन्नुहुन्छ। हामीले भगवानको कीर्तन पनि गऱ्यौँ, नारायण भन्यौँ, नारायण मूर्ति केशव नै पाडभूम निकेटे हो, यस्तो ठुलो आवाज पनि सुन्दैनौ। केशव पनि भन्यौँ, नारायण पनि भन्यौँ, भगवान पनि भन्यौँ, यति कीर्तन गर्दा पनि तिम्रो कानमा आवाज गएन, किन, के भएको तिमीलाई, कस्तो निद्रा लागेको? निकेटे हो, तिमी कान भइरहेछौ, निद्रा लाग्दो रहन्छ, एक निद्राले परवश बनायो तिमीलाई। के भन्ने, कान नसुन्दा के भन्ने, कान बहिरी भने,
क्या हो
कस्तो भएको तिमीलाई भने बित्तिकै एउटी सखीले भनिन् भागवतलाई त्यसो भन्नु हुँदैन, कान बहिरी है यस्तो भन्नुहुन्छ, भट्टरानी पोखरेलले भन्नु हुँदैन र भागवतलाई कान बहिरी भन्नुहुन्छ, पुड्के छ भने पुड्की भन्नुभयो भएन, मोटी छ भने मोटी भन्नुभयो, दुब्ली छ भने दुब्ली भन्नु हुँदैन अरे भागवत भन्ने। तिमीले गल्ती गर्यौ, ल क्षमा याचना गरिहाल भने बित्तिकै उनले गालामा यसो यसो हानेर त्यसो मुढे आए त्यसो मुढे आयो भनिछन्। त्यही भने क्षमा याचना गरे, आफूलाई आफूले पिटेको क्षमा याचना तुरुन्तै भनिछन्। कुनै एउटा गोपिनी भन्थ्यौ, भनेको चाहिँ गोदामाजीकै भनाइ हो भनाइ चाहिँ, तर के भन्दै हुन्छ त भन्दाखेरि त्यसो मुढै सम्बोधन, हे तेजस्विनी, तेजै तेजको भण्डार, हे गोपिका, तिमीलाई धेरै सुत्नेवाला सुतुई भन्यौ हामीले, अपराधलाई क्षमा गर। तुरुन्तै क्या क्षमा याचना गरिहाल्ने। गल्ती भयो भने जाने बित्तिकै क्षमा याचना गरो, जसले उसले जित्यो अरे। गर्दिनँ त्यसले यसो भने, मैले पनि यसो भन्यो भने चाहिँ गयो, दुवैतिर नाश, दुवैतिर नाश
कति सहनुपर्छ
भन्छ नि।
क्षमा याचनामा गर्दा दिएन नि।
भएन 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 भएन, माग्नु चाहिँ पऱ्यो क्या, भित्रैबाट आउनु पऱ्यो,
हुँदैन, ऊ भएर भन्नुपर्छ, क्षमा त्यो चमेरो हुनुपर्छ, चमेरो हुनुपर्छ।
त्यस्तो बताउनु। यसको अर्थ के त भन्दा किसु किसु नाम गरेको भारद्वाज नाम गरेको पक्षी, भारद्वाज नाम गरेको पक्षीले बिहानै बिहानै कराउँछ, त्यो आवाजलाई, गोपिनीहरूले गरेको ध्वनिको आवाजलाई, गोपिनीहरूले बजाएको मदानीबाट आएको आवाजलाई, दहीबाट आएको आवाजलाई, हातबाट उत्पत्ति भएको आवाजलाई यहाँ सङ्केत गर्नुहुन्छ। गोपिनीहरूले नित्य निरन्तर सधैँ नै भगवानको गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, त्यति बेला पनि त्यस्तो भन्नुहुन्छ। एक दिन होइन, दुई दिन होइन अरे, छिट्टै आऊ है उद्धवजी, ब्रजमण्डल पुगेको गएको त 6 महिना बस्नुभएछ। गोपीहरूको भाव देखेर उद्धवजीले बिर्सिनु भयो। उद्गायतीनाम अरविन्दलोचनम प्रजाङ्गनानाम दिवम अस्पृशध्वनि दद्रस निर्मन्थन शब्द मिश्रितो निरस्यते एन दिशाम अमङ्गलम। दही मथन जसको घरमा दही मथन हुन्छ नि, उसको घरमा अनेक प्रकारका नकारात्मक ऊर्जाहरू सबै नष्ट हुन्छन्। त्यस कारण पहिले पहिले दही मथन गर्थे, आजकल त कहाँ घ्यार्र पार्छन् त्यो ग्राइन्डरमा हालेर, अब त्यसको आवाजले त जाँदैनन्, त्यो फलामको आवाजले कहीँ जान्छन् त। दारको ठेकीमा घ्यारघुर घ्यारघुर गरेको सम्झिनु, त्यसले के हुँदो रहेछ? निशाम अमङ्गलम, नकारात्मक ऊर्जाहरू सबै नष्ट हुन्छ, केही गर्नै नपर्ने होइन। एक दिन त के भएछ, गोपिनीहरूलाई दही बेच्ने काम पठाउनुहुन्छ अरे गोपीहरूले। एउटी गोपिनीको सङ्केत रहेछ, सङ्केत जीविनी भन्छ क्या, सङ्केतले आफ्नो जीवन यापना गरेका गोपिनीहरू। भगवान्ले भनिन्छ, सखी तिमीलाई आज राधासँग म पनि तिमी पनि आउँछौ, फलानु ठाउँमा जम्मा हुनुपर्छ है भनेर तिनी गोपिनीलाई भनेको रहेछ, जुन गोपिनीको आज दही बेच्न जाने पालो पनि रहेछ घरमा। भोलि मलाई पठाउँछन्, मथुरा पठाउँछन् होला, के गर्नु भन्दाखेरि आऊ न सबै मिलाएर भनेर सङ्केत भगवान्ले दिइबक्सेको छ। बिचरा ल दही बेचेर आइज भनेर पितामाताले भनेपछि मान्नै पर्यो। अब गोपीले टाउकोमा यस्तो चौ बनाएर के भन्छन् त्यसलाई, बिडा बनाएर त्यो माटोको हन्डी राखे। ध्यान कहाँ छ त? आज मलाई भगवान्ले बोलाइबक्सेको थियो, मेरा पितामाताले मलाई काम हराए, काम नगरे पनि भएन भनेर पाइलै सर्दैन अरे मथुरातिर वृन्दावनबाट जान। मनमा चिन्तन गरिन्, गोविन्द दामोदर माधवेति आज सखीहरू सबै गए, भगवान्सँग भेट गरे, मिठो मिठो वार्तालाप गरे होला, तर म त अभागिनी रहेछु नि, म त अब मथुरातिर पो जान थालेँ, जानुपर्ने वृन्दावनतिर, म मथुरातिर जान थालेँ भनेर मनमा चिन्तन गर्दै गर्दै गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति भन्दै जाँदै थिइन्। अनि अलिक पर गाउँ आयो, गाउँ आउँछ नि, गाउँ आयो, गाउँमा दही ल्याऊ अथवा के ल्याऊ, माखन ल्याऊ भन्नुपर्नेमा के भन्छन् त, गोविन्द ल्याऊ यति रुपियाँ किलो, दामोदर ल्याऊ यति रुपियाँ किलो भन्दै हिँडिछन्। ध्यान कहाँ छ? ध्यान त गोविन्दमा छ। ध्यान त तानो मनलाई तानिदियो त्यो दामोदरले, त्यो माधवले तानो मनलाई। अब मनले जे भन्यो मुखले त्यही भन्छ होइन, मनबाट यसो भन् भनेपछि बल्ल मुखले बोल्ने हो। बिचरा के भन्छ, विक्रेतु कामा किल गोपकन्या मुरारी पादार्पित चित्तवृत्ति। चित्तको वृत्ति कहाँ छ? मुरारी पादार्पित, मुरारीको पादमा अर्पण छ। दध्याधिगम दही इत्यादिहरू, दध्याधिगम बेच्नको लागि मोहवसाद अपोचत गोविन्द दामोदर माधवेति। बोलो भक्तवत्सल भगवानको। यस्ता गोपिनीहरू हुन्छन्, जति बेला पनि उनीहरूले भगवानको नामलाई छोडेकै हुँदैनन्। कृष्ण कीर्तन तत्पराः गोप्यः, गोपीहरू हुन्छन्। यी गोपिनीहरूले कुन रात कुन दिउँसो कुन बिहान सधैँ गाइरहन्छन्। बिहान त भएकै होइन भयो। चराहरू पनि कराए, चराहरू तिमीहरू देखेर चराहरू कराएका हुन्, उज्यालो भएको होइन भन्छ।
तिमीहरूको हल्लाले गर्दा कराएका, तिमीहरूको हल्लाले गर्दा।
धेरै देखेपछि कराए। तिनीहरू सधैँ भनिरहन्छन्। नारायण माधव केशव भगवानका भक्तले सधैँ कीर्तन गरेर अहर्निशम अहर्निश गर्छन्। यसो बताउनु। कति निद्रा आएको, अझ पनि निद्रा निदैरहिसक्यो, यति भन्दा पनि निदाइरहने हो भन्नुहुन्छ। कसै कसैलाई चाहिँ भगवानको कथा सुन्न लुटुक्क निदाउँछन् अरे। कसैको बानी हुन्छ, टिभी खोलो, मोबाइल यसो कथा सुनेर तिरुप्पावै कथा सुन अनि लुटुक्क निदा। उसलाई चाहिँ थप थपाएको जस्तो भयो अरे क्या, केटाकेटीलाई लोरी गाए जस्तो गरेर। हाम्रो आलवारले आफूलाई यशोदा बनाएर लोरी गाउनुहुन्छ नि। ताले माडी कम कट्टी वैरमिरै कट्टी हाणी पोन्नाल सेदा पन्न चिरु तोट्टिल पेडी नक्कु पिरमन बिडु तन्दान माडी कोललने तालेलो वैयबलन्दाने चालेलो। हैन, आफूलाई आइमै बनाएर, हेर्नु त, आइमा हुनु त धेरै राम्रो, यो जुङ्गा पालेर दाढी भएको राम्रो होइन, राम्रो होइन। साक्षात गरुडको अवतार, हेर्नु त, उहाँले आफूलाई यशोदा बनाउनु भयो, म यशोदा भएँ, भगवान मेरा कृष्ण परमात्मा म पुत्र हो। अब प्रेम बढ्छ, पुत्रको स्नेह हुन्छ, भगवानमा ज्यादा स्नेह हुन्छ। आफ्नो शरीरलाई पनि बिर्सिन्छन् रे माताले पुत्रको स्नेहमा, आफूलाई बिर्सिदिन्छन्।
किन बनाएको त फेरि छोरा मान्छेले सेवा गर्नु छोरी मान्छेले सेवा गर्नु
खै किन बनाएको? त्यही काले रङ्गेले बनाएको त, किन बनाएको होला? आमाहरूलाई पनि त पुरा अधिकार होला नि, त्यही आमा नभएको भए भगवान् पनि त आउनुहुन्न त नि।
सानो
तर किन बनाएको? शास्त्रको नियम। सर्लाहीमा एकजना मुकुन्दाचार्य स्वामीजी हुनुहुन्थ्यो, दक्षिण पागल हुनुहुन्थ्यो। उहाँले भने हामी बेकारमा पुरुष जाति भएछौँ, हामी त स्त्री जाति हुनुपर्ने हो भन्नुहुन्थ्यो। परतन्त्र स्वरूप परे क्या स्त्री जातिको स्वरूप त। जति बेला पनि परतन्त्र, सानो केटाकेटीदेखि लिएर बुढी हुन्जेलसम्म पनि परतन्त्रै बसिरहनु पर्ने। परतन्त्र वैष्णवको स्वरूप हो, ठुली हुने त स्वरूपै होइन। त्यसो भन्नुहुन्थ्यो महात्मा, उच्च कोटिको महात्मा हुनुहुन्थ्यो। सबै अर्थ लाग्यो, तर घनश्याम स्वामी मलाई नम शब्दको अर्थ लागेन भन्नु। नम शब्द त्यस्तो क्लिष्ट अरे क्या, महान कठिन, नम शब्दको अर्थ नै नलाग्ने अरे।
बिचमा बसेछ फेरि बिचमा छ सब
बिचमा छ नि त नम, यता पनि हेर्छ उता पनि हेर्छ अरे, कागले हेरे जस्तो, काकाक्षी न्याय अरे।
उहाँले जसरी
मन्त्र ब्रह्मणी मध्यमेन नमसा पुंसा स्वरूपम गति गम्यम, स्वरूप गति गम्य बताउँछ त्यसले, त्यो नम शब्दले त्यस्तो छ। यता पनि हेर्छ ओमकारपट्टि, यता हेर्छ भगवान नारायणपट्टि, बिचमा बसेको छ, दुइटैको सम्बन्ध गराउँछ।
नारायण
मलाई चिन पहिले, मपट्टिको मेरो अर्थलाई बुझ, अनि बल्ल ओम हेर, उता नाडतिर हेर भन्छ। त्यही अर्थ लागेन भन्नुहुन्छ महात्मा। यति उच्च कोटिको महात्मा भइबक्छ। उहाँले भन्नुहुन्छ हामी स्त्री जाति भएको राम्रो हुन्छ, बेकारमा पुरुष जाति भइयो। त्यही पनि भन्दा भन्दै नारायण भगवान केशवको कीर्तन गर्दा पनि तिमीलाई निद्रा लागेको छ। केशाञ्चिदानाम भगवतः कीर्तनस्य श्रवणतः एव निद्रा सुखम अनुभवति। भगवानको कीर्तन गरेपछि नै कसैलाई कसैलाई निद्रा लाग्छ, नभए निद्रै लाग्दैन अरे। तिमीलाई पनि त्यस्तै भएको हो, हेर हेरौँ सुतेकी छिन् कि के गरेकी छिन् भनेर झ्यालको आँखी झ्यालबाट यसो हेरेको त अत्यन्त तेजस्विनी रहेछन्, बसेर ध्यान गरेर बसिरहेकी त सुतेकी त होइन रहेछिन् नि त, हामीले यिनलाई सुतुही भन्यौँ, लौ क्षमा माग भनेर अर्कीले भने बित्तिकै त्यसो मुढैया हे तेजस्विनी उठ भनेर ढोका खोल।
अहिले मन पऱ्यो भन्नु फेरि
पहिले चाहिँ भन्यो, पछि क्षमा याचना गरियो। यो भयो उत्तर मथुराका गोपिनीको भाव। अब दक्षिण मथुराकी गोपिनीलाई सोधौँ, के भन्नुहुन्छ उहाँले? त्यसलाई भन्छ ध्वन्यार्थ, स्वापदेश। यो चाहिँ अर्थ सुन्नुपर्ने क्या होइन। किसु किसु इन्द्रिङ्गुम आनै चातङ कलन्दु पेसेन पेच्चरवम केटिडयो पे पेन्डे कासुम पेरप्पुम। कासु भनेको चुरा, कासुम त्यहाँ पनि शङ्खको चुरा लगाएको थियो अरे। कासुम पेरप्पुम गल गल पक्कै पेर्तु वासनरुङ कुडलाय चियर मत्तिनाल ओसै पडुत्त तैररबम केटिलयो नायकपेन पिल्लाय नारायणन मूर्ति केशवनै पाडवुम निकेटे कडतियो तेसमुडियाय तिरुवु एलो रेम्बाबा। ढोका खोला। अब अर्थ के हो यसको? हाम्रो नायकको, हाम्रो गोष्ठीको नायक रत्नभूत भएकी तिमी, पहिले यो सम्बोधन। मुग्ध बालिके, दुईटा सम्बोधन छ नि, एउटा मुग्ध बालिके, एउटा हाम्रो गोष्ठीको नायिका भएकी तिमी। मुग्ध बालिके भनेको भगवानको दिव्य पादारविन्दको चिन्तन गर्दाखेरि संसार संसार सबैलाई बिर्सेर भगवानमै मुग्ध होइबक्छन् अरे भाष्यकार। व्यामोहतः भनेको छ नि, यति व्यामोह भनेको मोह, मुग्ध लट्ठ पर्ने रे क्या। मह बनाउँछ मौरीले, तर कहिलेकाहीँ गल्तीले त्यही महमा लटपटिन्छ अरे मौरी, होइन? त्यस्तै अरे रामानुज स्वामीजी अनुसन्धान गरिबक्स्यो, भगवानकै गुणको अनुसन्धान गर्दै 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 यति मिठो यति रसिलो, महभन्दा पनि रसिलो, त्यसैमा डुबिबक्स्यो अरे भाष्यकार रामानुज।
अनि संसारलाई के भन्यो? तृणाय मेने, घाँस पतार बराबर हो नै बक्स। संसार त केही पनि होइन, हैन, केही होइन संसार।
हामी के भेटेको त्यही
बादुल वंशकी नाथमुनि स्वामीजी की वंशकी श्रीमती, महान ज्ञानी, पढे लेखेकी, सबै आचार पद्धति सबै जानेकी पत्नीलाई चटक्क त्याग्नु भयो नि होइन, भाव सेवा नगरेको हुनाले होइन त। रक्षकाम्मालाई मान्छेले दोष दिन्छन् नि, तर हाम्रो तमिल साहित्यमा रक्षकाम्मालाई दोषै दिँदैन तमिल साहित्यले। धन्न ती आमा, ती आमा आएर 3 कोष त छिन्, टाढा त होइन फेरि, भूतपुरीबाट एकाञ्चीबाट जम्मा 3 कोष मात्रै उहाँको माइती। मधुर मङ्गलम कसको माइती? रक्षकाम्माको माइती। आजकलका आमाले त्यसो सन्यासी भरे ए बुढा भएर अदालतमा मुद्दा दिन्थे कि दिँदैन थिए? मलाई नसोधिकन, मलाई यत्तिकै न छोराछोरी जन्मायो, भर्खर बिहा गरेको 3 वर्ष भयो, अब तिमी सन्यासी लिने भएर मुद्दा पर्छ होला, पर्छ पर्दैन त आजकलको महिलाहरूले। तर धन्य रक्षकाम्बा, ठिक छ, स्वामीजीको म अनुकूल भइन भने स्वामीजीलाई बाधा गर्दिनँ म, स्वामीजीले जगतको रक्षा गरिबक्सोस्, म केवल माइती बस्छु भनेर माइतीमै शरीर छोड्नुभयो। महान ज्ञानी हो नि त माता होइन? धन्य ती माता हामीलाई रामानुज स्वामीलाई हामी सन्यासी हुन दिनुभयो होइन?
देखा बनाले आफू त्यो नाटक गरेको
त्यस्तो अरे, त्यस्तो व्यामोह भयो बक्स रामानुज स्वामी। त्यस कारणले हो उहाँ नै मुग्ध भनिन्छ, मुग्ध बालिके भनेको रामानुज स्वामीजी भनेको। फेरि अर्को हाम्रो गोष्ठीको नायक रत्नभूत भएकी नायक पेन पिल्लाई एउटा भनेको आचार्य सार्वभौम रामानुज स्वामीजीलाई यहाँ नायक रत्न भनिन्छ, नायक होइबक्सिन्छ रामानुज स्वामीजीले। कसरी त गुरु परम्परा हेर्नु त, गुरु परम्पराको त्यो उसमा दिव्य सुगन्धी सुनका दाना आउँछ, 8 नयाँ अरू 8 पुराना हो।
आउँछ।
त्यहाँ हेर्नु रामानुज स्वामीजी होइबक्सिन्छ बिचमा,
रामानुज त मध्यमडी अरे,
रामानुज स्वामीजी बिचमा होइबक्सिन्छ। यता पनि रामानुज स्वामीको नाताले, यता पनि रामानुज स्वामीको नाताले सबैको मोक्ष हुन्छ अरे। शिरको नाताले चाहिँ भगवानसम्म, पाउको नाताले वरवरिणी स्वामीसम्म। कस्तो राम्रो हो नि त,
हामी सब पनि चुयो फेरि।
कस्तो राम्रो। त्यस कारण नायक त्यो लकेट हटाउने भए के हुन्छ, सबै गुरु परम्परा सबै झर्छ तल। त्यसै कारण गुरु परम्पराको अनुसन्धान गर्दा केवल थोरै मात्रै अनुसन्धान गर्ने होइन, उहीँसम्म जाने, अनि बल्ल त्यो बलियो हुन्छ, श्रृङ्खलाबद्ध हुन्छ।
अनि त्यही भएर म बाटो बिराउँछु।
गुरु परम्परा नगरिकन जप नगर्नु रे कहिले पनि।
भाइले बिर्सिन्थ्यो भनेदेखि बाटो फेरि पुग्ने सपनामा सबै
आएन भने त्यो हेरेर पनि गर्नु, कण्ठ छैन भने के गर्नु, हेरेर पनि गर्नु, कन्नी कुथी भएर पनि गर्नु, गर्नै पर्छ। शिष्टना भणम चाहिँ यसम्म। अब उताबाट ल्याउने कि यताबाट जाने हो त आफै गुरु परम्परा आफै जान्नु, हामीलाई भन्न मिल्दैन। अस्मदेशीको भन्ने हो कि लक्ष्मीनाथ समारम्भम भन्ने हो, तलबाट भगवानसम्म जाने कि भगवानबाट आफ्नो आचार्यसम्म जाने हो, आफ्नो गुरु परम्परा नभनिकन जप गरेको केही हुन्न अरे। शौच नगरिकन नुहाएको केही अर्थ हुन्न, जप नगरी के अरे गुरु परम्परा नभइकन जप, गुरु परम्परा पाठ होइन अरे, गुरु परम्परा पनि जप हो अरे।
जब
जप्तव्यम गुरु परम्परा, लोकाचार्य स्वामीजी भनिबक्सिन्छ गुरु परम्परा रूपी जप गर्नु अनि बल्ल द्वय मन्त्र जप्नु। जप्दाखेरि पहिले द्वय मन्त्र जप्ने भन्नुहुन्छ यहाँ आचार्यहरूले। हामीलाई पनि द्वय मन्त्र पहिले जप्नु अनि त्यसपछि मूल मन्त्र जप्नु। किन भन्दा मूल मन्त्र र चरम मन्त्रले द्वय मन्त्रलाई जोगाउनु भएको छ अरे। यता मूल मन्त्र यता चरम मन्त्र। चरम मन्त्र पनि सारा संसारलाई थाहा छ, मूल मन्त्र पनि सारा संसारलाई थाहा छ, तर त्यो द्वय मन्त्र चाहिँ हत्तपत्त वैष्णव बकाला मात्रै थाहा हुन्छ अरे, जोगाएको छ अरे क्या, भित्र आएछ सेपभित्र ताला लगाएर चाबी पनि त्यही दराजभित्र छ, तर कहाँ छ कसैलाई थाहा छैन, जसले राखेको उसैलाई थाहा छ होइन।
पहिले दुई मान्छे जप्नु
बहुमूल्य वस्तुहरूलाई कहाँ राखिन्छ? दराजमा। दराजको कहाँ छ? भित्रको लकरमा। लकरको चाबी कहाँ हुन्छ? उसैलाई थाहा छ, अरू कसैलाई थाहा छैन। कहीँ छ? छन् त दराजभित्रै छ। अथवा मूल मन्त्र द्वय मन्त्र भित्र के अरे मूल मन्त्र र चरम मन्त्र भित्र नै हो द्वय मन्त्र, तर कसैलाई थाहा छैन। चाबी कोसँग? जसले गर्यो उसैसँग छ चाबी। चाबी देखाउनेवाला को त? रामानुज स्वामी भइबक्सिन्छ, गोष्ठी नायक भइबक्सिन्छ।
कपुर कपुर उड्छ नभए त कपुर हो कि बट्टा बट्टा मूल मन्त्र छोप्नु
त्यसो भए हो जोगाएर राखेको छ। त्यसै भन्नुहुन्छ यहाँ वेदान्त स्वामीजीले, अमुना तपना तिसाई भूमना, सुवर्णको एकदम तताएको सुवर्ण भर्खरै आगोबाट निकालेको सुन, पानी झ्यार्र पारेपछि त्यो सुन कति उज्यालो हुन्छ, टलक्क टल्किन्छ नि। त्यस्तै अरे यतिराजेन निबद्ध नायक श्री रामानुज स्वामीजी रूपी सुवर्ण रूपी हार यति राम्रो टल्की बक्सो अरे, बिचमा मध्यमा मणिको के अरे मध्यमा मणिको कान्ति मिलेको जगमग जगमग, यता पनि प्रकाश उता पनि प्रकाश अरे, यता 8 यता 8, 8 8 भनिन्छ नि।
पद बिचमा मणिसँग उहाँ दसैँमा त मध्य मणि दसैँमा भगवान्को मुद्दै मध्य मणिमा उठ्छ
रामानुज स्वामीदेखि भगवान्सम्म 8 होइन, रामानुज स्वामीदेखि बर्बरी स्वामी 8। त्यही भन्नुहुन्छ अवरदेशिका तेङ्घ्री धूलिना शिरसी भावनाम प्रावरोत्तमा। कति राम्रो छ, एउटा हजुरबाको नातिले नि लेखेको, क्या हजुरबाको नातिले लेखेको छ। अवरदेशिका भनेको तलका आचार्यहरू कसरी मोक्ष हुनुहुन्छ त? अवरदेशिका ते भनेको हजुरको, हे आचार्य हे रामानुज स्वामीजी, तेङ्घ्री धुलिना हजुरको अङ्घ्री चरणको धुलोले मोक्ष हुन्छ। धुलोले मोक्ष हुन्छ भन्न सधैँ खाने गरेको छ कि छैन? त्यही धुलो चाहिँ खाएको हो। वैष्णवहरू माटो खाएर बिरामी पर्छ भन्छन् क्या डक्टर। भरतपुरमा एक चेकअप गराउनु गएको, वैष्णवहरू माटो खाएर बिरामी परेका त भन्ने, के चेकअप गराउनु पेटको भन्थ्यो। वैष्णवको छोरो रहेछ, डक्टर रहेछ, वैष्णवको छोरो रहेछ त्यो डक्टर पनि। आमाजीलाई चेक गराउनु गएको तपाईँहरू पेटको रोगी हुनु न, तपाईँहरू पेटको रोग लागिहाल्छ नि भन्थ्यो क्या। त्यस्तै सधैँ माटो खाने त अनि तेङ्ग्री धुलिना, अङ्ग्रीको चरणको धुली त हो, अङ्ग्री धुली त हो त्यो। त्यस कारणले पछिका आचार्यहरू कसरी मोक्ष हुनुभयो त? रामानुज स्वामीका चरणको धुलीको सम्बन्धले। अनि पहिलेका आचार्य के त म रामानुज स्वामीको गुरु हुँ भन्नु पऱ्यो महापूर्णले, महापूर्णको गुरु म हुँ भन्नु पऱ्यो यामुनाचार्यसँग, होइन? राम मिश्रले भन्नुभयो यामुनाको गुरु त म त हुँ भन्नुभयो अरे राम मिश्रले। पुण्डरीकाक्षले भन्नुहुन्छ म हो राम मिश्रको गुरु त, होइन? पुण्डरीकाक्ष त मेरा गुरु मेरा चेला हुन् भन्नुभयो अरे नाथमुनि स्वामीजीले। ती नाथमुनि त मेरै चेला हुन् भन्नुभयो षड्को सूर्यले। षड्को सूर्यलाई पठाएको कसले त? विश्वक्सेन सूर्यले। विश्वक्सेनले भन्यो म त आमाको शिष्य हुँ। आमाले भनेछ म त भगवान्की चेली हुँ। बस मोक्ष भयो, माथि टुङ्गोमा पुग्यो नि।
पुगे। यस्तो गरी सोधी सोधी बोली बोली पनि भन्न पाएन, यस्ता गुरु कहाँ पाउन हामीले पढाउनु।
त्यस्तो बतायो होइन? तात्पर्य के त? अवरदेशिका तेङ्ग्री धुलिना शिरसी भावनाम प्रावरोत्तम।
अब उहाँको भागवतको ल्याएर यहाँ यस्ता
अहह अह भनेको अत्यन्त आश्चर्य। अहह मोक्षदम प्रापु मोक्षद, हजुरको कृपाले मोक्ष हुन्छ हे रामानुज स्वामीजी। भवतु ते सदा नित्यमङ्गलम। त्यस कारण हे आचार्य हजुरको नित्यमङ्गल होस्। पहिले पहिले कञ्जरबारीमा गाउँथे, आजकल नयाँ कानुन आयो, नयाँ सिद्धान्त आयो, नयाँ व्यक्तिहरू आए, आजकल गाउनै छोडिदिए। स्वामीजीलाई मन परेको, जियो स्वामीलाई मन परेको यसमा सधैँ गाउनु है भन्ने आज्ञा थियो। आजकल नयाँ नयाँ व्यक्तिहरूको आयो, आदेश आयो, नयाँ व्यवस्था आयो, नयाँ संविधान आयो। त्यहाँका केटाहरूलाई पहिले पहिलेका पुराना पुराना केटाहरूलाई यो सञ्जयहरू हुँदाखेरि पनि गाउँथे होला होइन भाइ? गाइन्थ्यो नि। हाम्रो यो कञ्जरबारीमा बसेका भाइ हुन् सञ्जय भाइ, पुराना भाइहरू यिनीहरू गाउँथे। त्यो यो श्लोकहरू जियो स्वामीलाई मनपर्ने श्लोक भनेपछि त अब दिमागमा छ नि, मेमोरीमा हो, कहाँ किताब छापिया छैन, पहिले पहिलेका विद्यार्थीहरूको मेमोरीमा छ।
केमा छ स्वामीजी?
त्यस्तो बताउनु।
गोपी गीत गाउँथे त उहाँ
त्यस कारणले के त भन्दा रामानुज स्वामीजी हार होइवक्सन छ अरे। वेदान्त स्वामीले भनिबक्सन यति सप्ततीको श्लोक हो यो, 15औं श्लोक हेर्नु।
भगवान् गरे यहाँ
महती गुरुपङ्क्ति हार यष्टि विबुधानाम हृदयङ्गमा विभाति, सबैको हृदयमा रामानुज स्वामीजी विराजमान भइबक्सिन्छ। त्यस कारणले रामानुजकै धर्मले युक्त भएको, रामानुजकै स्वभावले युक्त भएका, रामानुजकै गुणले युक्त भएका व्यक्ति विशेष आचार्य भन्नुहुन्छ। कोही विशेष आचार्य आफ्नो आचार्य अस्मद् गुरु नै साक्षात् यहाँ गोष्ठी नायक भइबक्सन्छ। उहाँको त उहाँ त भारद्वाज पक्षी कराको आनै चातन राम्रो नेत्र भएका अरे, एकदम राम्रो नेत्र, नयन सौन्दर्य, यस्तो राम्रो नेत्र, यस्तो राम्रो नेत्र जसले एकपल्ट देख्ने बित्तिकै धनुर्दास जस्ता पनि वैष्णव भए भएन नि। धनुर्दास त पनि लाटो, एउटा लाटो त मोक्ष भयो, अरूको के कुरा। दुईटा भयो, दुईटा दृष्टान्त भयो नि। कथा त कथा भन्नै पर्दैन, बुझिहाल्यो। काबिरमा जाँदाखेरि काबिर माछा आउँछन्, कुर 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 गर्दै आएछन् पाउमा।
रावण।
कुरे स्वामीले भन्नुभयो, स्वामीजी हजुरको शरण परेका त मोक्ष हुन्छन् भन्दाखेरि हेर्नु पर्यो भन्नुभयो, देखाइदिइबक्सोस् न।
भनेको त कावेरीको माछालाई भन्दै मूल द्वय चरम भन्दै ल जाऊ भन्नुभयो, हुर्र उडेर गए, विमान आयो, गयो गयो, माछाहरू पनि मोक्ष गए। ल नेत्रको प्रभावले गर्दा रामानुज स्वामी हो यस्तो नेत्र हुनु रे।
कत्रो चरणको
चक्षुषमत्ता तु शास्त्रेण, आँखा कसका राम्रा छन्? जसले शास्त्र पढेको छ, जसले शास्त्र बुझेको छ, हो तिनीहरूका आँखा राम्रा, आँखा राम्रा छन् तर शास्त्र पढेका छैनन्, नराम्रो दृष्टिले हेर्छन् भने त्यो आँखा राम्रो होइन। के हो? शास्त्र पढेर शास्त्रको मर्म जसले बुझ्यो नि, रामानुज स्वामीले बुझिबक्सेको छ, हो उहाँको चाहिँ नेत्र अत्यन्त राम्रो अरे। भारद्वाज पक्षीको नेत्र राम्रो हुन्छ। पक्षी भनेका वैष्णव हिजो पनि सुनियो, त्यस्तै भागवतहरू भारद्वाज पक्षी समान रहिबक्सन्छ हाम्रा आचार्य। भारद्वाजो हि त्रिभिः आयुभिः ब्रह्मचर्यम् उवाच। ल छान्दोग्य उपनिषदले भन्नुहुन्छ भारद्वाज ऋषिले 3 पल्टको आयुले पढ्नुभयो अरे, वेद पढ्नुभयो अरे। भारद्वाज ऋषि जानुभयो बृहस्पतिसँग, गुरुदेव मलाई पढाउनु पर्यो। के पढ्छौ त? वेद पढ्छु। कति छ आयु? 100 वर्ष छ भनेर थाल्नुभयो अरे। 100 गर्दा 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 95 वर्ष आयु समाप्त भएछ। उहिलेको आयु क्या, सत्ययुगको आयु। गुरुदेव म 5 वर्ष मात्रै बाँच्छु, त्यसो भए तपस्या गर। के गर्छ? फेरि आयु माग अर्को 100 वर्ष आयु फेरि माग भगवान्सँग। जानुभयो, 5 वर्ष तपस्या गर्नुभयो, खानापिना सब छोडेर गोडा मात्रै टेकेर भगवान् दर्शन दियो। भारद्वाज के चाहियो भन्दा प्रभु फेरि आयु थपिदिइबक्छोस्। कति आयु चाहियो? 100 वर्ष। फेरि 100 वर्ष थप। त्रिभी भनेर त्रिभी आयु भी अरे, के को लागि? वेद पढ्नको लागि भने हो यहाँ। फेरि अर्कोपल्ट फेरि आयु, अब सकियो तिम्रो पढाइ, पढाइ सकिएछ कि छैन भन्दा अझै पढाइ बाँकी छ भन्नु। जाऊ तपस्या गर्नु, फेरि 5 वर्ष तपस्या गर्नु। भगवान्ले दर्शन दिएपछि के चाहियो त? मलाई आयु चाहियो वेद पढ्नलाई। भयो, कति कति माग्नु, कति पढ्नु, पढिसकियो। अब जम्मा 5 वर्ष जम्मा आयु रहेछ, 300 वर्षको आयु समाप्त भयो हुन आँट्यो है, जम्मा 295 वर्ष गइसक्यो। अब 5 वर्ष भएपछि दिक्क लागेछ पढ्ने विद्यार्थीलाई, कसलाई? भारद्वाज ऋषिलाई। हजुरकै पुर्खा त हो नि,
हजुर हजुर बाबा, हाम्रो हजुर
सुवेदीका निरोलाका हजुरबा क्या पुर्खा, भारद्वाजका सिद्धान्तका व्यक्तिहरू। तर के गर्ने, ती निरोलाहरू वैष्णव हुन मान्दैनन्, ती सुवेदीहरू वैष्णव हुन मान्दैनन्, बाउडिन्छन्।
छोरा मात्रै
म त भारद्वाजको होइन भन्छन्, अर्कै कुल पो मान्छन् त।
कुलाइन
भारद्वाजको कुलले नमानेर अरू अरू कता कता मान्ने, फेरि सब बुद्धि बिग्रेर उता उता मान्ने त हुन् नि।
कुलाइन छोडेर
भारद्वाजको सन्तान, भारद्वाज गोत्र भन्छन् भने तिनले भनेको कुरा मान्नु नि। भारद्वाज संहिता हेर्नु, अङ्ग्रेजीमा पनि छ, संस्कृतमा पनि छ, आजकल हिन्दीमा पनि पाइन्छ। कुन चाहिँ अर्थ बुझ्छन् त? हेर्नु भारद्वाज संहिता, आफ्नै बाउले बनाएको हेर्नु, अरूतिर किन फर्किनु होइन? हामी घृतकौशिकले, विश्वामित्रले, वशिष्ठले भनेको किन कारण मान्नु? त आफ्नै बाउले हेर्नु भन न पढ। भारद्वाज संहिताका व्यक्तिहरूलाई त्यसो भन्नु पऱ्यो, उनीहरूले हेर्नु पर्यो।
बाजा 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 सकेर
आजकल त हिन्दीमा पनि छ।
सिधै भन्छन् कुलाइन भनेर।
के को कुलाइन? हजुर कुलाइन छ नि।
बाँचे
अष्टाक्षर नभनिकन चामल धुन हुँदैन, त्यो चामललाई भगवान्लाई भोग लाग्दैन अरे। भारद्वाज संहिता हेर्नु कस्तो लेखेको छ। अष्टाक्षर भन छ्यास सलाई कोर्नु, लाइटर बाल्नु, अष्टाक्षर भनेर भने। अब कुरै छोडिदिनु न। जुन जुन बाहुमा सङ्गचक्र लागेको छैन त्यो त्यसले लगेको पानी त भगवान्लाई पनि भोग लाग्दैन अरे। कस्तो पदार्थ भारद्वाज संहितामा। एकपल्ट हेर्ने मौका पाइयो क्या भारद्वाज संहिता।
तिनीहरू पहिले वैष्णवै रहेछन् नि।
विचित्र वैष्णवै नि पुरा रछन् भन्नुहुन्छ, हो भन्नु न, हो नि।
राम त्यहीँ गएर बस्नु किन होइन? त्यही राम नै त्यहीँ गएर बस्नु भारतको सीमाना के भयो?
बृहस्पतिका नाति हुनुहुन्छ नि त। त्यस्तो भारद्वाज त्यो धर्म त हरायो बिच बिच। अनि भन्नुहुन्छ गुरुदेव मलाई सर्टिफिकेट दिनु पर्यो भन्नुभयो। के सर्टिफिकेट दिन्छ? अब पढ्दैन? पढ्दिनँ गुरुदेव, अब पुग्यो भन्नुभयो। सर्वविद्या सारार्थ वेदिन अरे, सम्पूर्ण विद्याको सार प्राप्ति गर्नुभयो भारद्वाजले, होइन? भारद्वाज कति पढ्नुभयो? पढेको हुनाले नै राम भगवानको गुरु बन्नुभयो, होइन?
अन्त त्यही हो, राम राम
रामायणमा भगवानले भारद्वाज ऋषिको सबभन्दा पहिलेको दर्शन गरिबक्स्यो।
पहिलो जङ्गलमा
ऋषि हामी कहाँ बसौँ भन्नु, आचार्यको आज्ञा बिना भगवानको वास हुँदैन अरे। आचार्यको आज्ञा भएन कहाँ बस्ने त? सोध्नु पनि भगवान। वाल्मीकि रामायणमा हेर्नु, सोध्नुभयो, बालकाण्डमै आउँछ। भगवान्ले भन्नुभयो यहाँबाट जानु, चित्रकूटमा गएर बस्नु। त्यस कारण चित्रकूट धेरै महत्त्वपूर्ण ठाउँ हो, जानु, जीवनमा एकपल्ट भए पनि पुग्नु क्या।
त्यही त त्यो राति राति प्रयागराज भएर जाँदैछ।
कामदगिरीको परिक्रमा गर्नु, जानु चित्रकूट जानु, चित्रकूट भगवान 4.5 घन्टा 5 घन्टा त लाग्छ नि कुम्भबाट, धेरै टाढा छैन इलाहाबादबाट। अब के भयो त? हो तिनी भारद्वाजहरू त्यति पढ्नुभएको रहेछ भारद्वाज ऋषिले। सर्टिफिकेट लिन्छौ त? लिन्छु भन्नु। त्यसो गौडीजीको मन्त्र जप, गौडीजीको मन्त्र जप्नु, गौडीजी आइपुग्नु। ल यी भारद्वाजलाई सर्टिफिकेट चाहियो अरे। प्रत्येक समुद्रबाट, पूर्व समुद्र, उत्तर समुद्र, दक्षिण समुद्र, पश्चिम समुद्रबाट यिनलाई म 4 प्रकारको रङको कपडा दिन्छु। यो कपडामा त्यहाँको एक एक मुठी बालुवा पोको पारेर यहाँ ल्याउनु है भरेसम्ममा। गौडीजी उड्नुभयो, पूर्व समुद्र जानुभयो, पुग्नुभयो जापानतिर, एक मुठी बालुवा टिप्नुभयो, राख्नुभयो सेतो कपडामा। दक्षिणतिर जानुभयो कालो कपडामा, पश्चिमतिर जानुभयो पहेँलो कपडामा, उत्तरतिर जानुभयो सेतो कपडामा, चारवटा पोको लिएर आउनुभयो, गुरुजीको अगाडि ल्यायौँ हामीले भन्नुभयो। थाहै छैन किन हो यो बालुवा मगाएको, गौडीजीलाई पनि थाहा छैन। अनि भन्नुहुन्छ भारद्वाज यहाँ बस्छ, आचमन गर। आचमन गर्नुभयो। ऋग्वेदको अंशबाट यो रातो कपडामा तिमीले एक मुठी छ नि, एक मुठी पढ्यौ। अब समुद्रमा कति छन् बालुवा, त्यो बालुवा जति पढ्न चाहिँ बाँकी छ, त्यसमध्ये एक मुठी जम्मा तिमीले पढ्यौ 100 वर्षमा। त्यसै गरेर यजुर्वेदमा दक्षिणतिरबाट, सामवेदमा पश्चिमतिरबाट, अथर्ववेदको अंश उत्तरतिरबाट हो। यस्ता भारद्वाज नाम गरेका ऋषि हो बक्सिन्छ। उहाँ ऋषि चाहिँ वेद पढ्नको लागि ज्ञानले परिपक्व अरे क्या। त्यसो भारद्वाज महर्षि धर्माण, त्यस्ता महान भारद्वाज ऋषिकै स्वभावले युक्त हुनुभएका, सधर्मण भनेको उहाँकै धर्मले उहाँकै स्वभावले युक्त हुनुभएका कोही महाविशेष अश्वत्थ गुरु उहाँलाई मानिन्छ अरे।
हाम्रो हजुरबाको देऊ
चरा कराएका चराहरू कराउँछन् अरे क्या, कुन रूपमा कराउँछ भन्दा सा रे ग म प ध नि साको स्वरमा कराउँछ अरे। यो क्रौञ्च नाम गरेको पक्षी हुन्छ, काकाकुल, काकाकुलले कराउँछ आसुरी अरे, त्यो आसुर। यत क्रौञ्च मन्वाह आसुरम तत्, आसुर शब्द अरे त्यो। यन मन्त्रम तत् मानुषम, बिस्तारो जो बोल्छ त्यो चाहिँ मन्त्र अरे, म भन्छ नि, सारे ग म, त्यो म सबै हार्मोनियम छ नि, बजाउनु कल्याण मात्र बजाउनु छ। सा भनेको सान्दर्भ मन्त्र शब्द अरे, रे भनेको रैवत शब्द, रैवत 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 ध्वनिबाट निस्किन्छ रे, रेबाट, रे भनेको रैवत। ग भनेको गान्धर्व, गान्धर्व स्वर हो सारे ग। म भनेको मन्द्र, मनुष्यले बोल्ने मन्द्र शब्द, सारे ग म। प, प भनेको कोइलीले बोल्ने क्या, मिठो स्वर क्या। बेला बेला त्यो पलाई थिच्छन् सङ्गीतकारहरूले, बेला बेलामा थिच्छन् त्यो शब्दलाई मिठो पार्नको लागि क्या। बेला बेला अम्लोले चाहिने अचार जस्तो चटनी क्या, एक गाँस खायो अलिकति पुङ्गलमा, पुङ्गल त मिठै छ, आफै मिठो छ होइन, घिउ राखेको, जिरा राखेको, कालो मरिच राखेको त राम्रो हुन्छ।
अचार जस्तै हो, अचार माछाको अचार खायो।
पुङ्गललाई झान्ने होइन अरे, हर्दी पनि राख्ने होइन अरे होइन, पुङ्गलमा राख्दैन नि नुनिलो पुङ्गलमा, केवल चामल बसालो, दाल पनि राखिदियो, अनि दाना जिरा राख्यो, दाना मरिच राख्यो, पछि घिउ राखेर त्यसलाई राम्ररी मिलायो। हो त्यो पुङ्गल मिठो छ, धनुर्मासको पुङ्गल, धनुर्मासको। तर त्यो पुङ्गलमा पनि चटनी पनि छ अरे, कहिले धनियाँको, कहिले के को, कहिले त्यो मदानी जस्तो के भन्छ त्यसलाई, हो त्यसको पनि चटनी मिठो हुँदो रहेछ,
त्यो मदानी त आज गरेर अनुसन्धान गरेको, मदानीको अनुसन्धान गरेको भन्नु,
त्यसको पनि चटनी यसो मिसाएर खानु त पुङ्गल पनि खायो कति मिठो, त्यो पनि मिठो। त्यस्तो भएर
आज मदानीको अनुसन्धान गरेको
त्यो काम मिठोमा मिठो। त्यस्तै शब्द त्यो प चाहिँ शब्द के हो, पञ्चम, पञ्चम भनेको कोइलीले बोलेको, पञ्चम स्वर चाहिँ गुङ्गा बोल्यो भने रामानुज कृपापछि पाँचौँ स्वरले बोलो रे त्यो लाटो भनेन, पुरै स्वामीजी अडिएन भन्दै गयो त हिजो अस्तिको त्यो लाटो। कान्छी भव कतिपय समय नदृष्ट भनेर भनेको छ नि प्रपत्तिमा।
पुनर्जन्म।
वेदान्त हाम्रो वेदान्त देशी कटाक्ष विपरीत बोधम पहिलो प्रतिवादी भयङ्कर स्वामीले बनाएको प्रपत्ति हो नि। प्रपत्ति जति सबै प्रतिवादी भयङ्कर स्वामीजीको रचना हो। तनियन हो वेदान्त देशिक कटाक्ष विवृद्ध बोधम कान्तोपेन्द्र यमिन करुणै कपात्रम वत्सान्नवाय मनवद्य गुणै रूपेतम भक्त्या भजामी परवादी भयङ्करार्यम। वत्सगोत्र हो, दाहाले हुनुहुँदो रहेछ, तपाईँकै माइती पो हुनुहुँदो रहेछ। वत्सगोत्र अहिलेसम्म वत्सगोत्र चलिरहेछ। उहाँकै गोत्रका अहिलेको स्वामीजी 27औं नम्बरको स्वामीजी विभक्षिन्छ श्रीनिवासाचार्य स्वामीजी, वत्सगोत्रकै गोत्र परम्परा हो नि त। त्यहाँको अन्नन गतिका परम्पराको तोताद्री मात्रै शिष्य परम्परा चलेको छ, जहाँ पनि जानु होइन। अनगतिका अहिले जुन स्वामीजी भइबक्सिन्छ रङ्गाचार्य स्वामीजी, उहाँ पनि 28औं नम्बरको स्वामीजी बरबरी स्वामीजीबाट अहिले रङ्गाचार्य भन्छ। योभन्दा पहिले श्रीनिवासाचार्य स्वामीजी भइबक्सिन्छ। यस्तो हुन्छ परम्परा अडनगतिको श्रीरङ्गममा।
हामीहरूको नि अन्न खाद्य हो नि।
त्यो भने यत्क्रमञ्च मन्वाह आसुरम तत् यन्मन्द्रम तत् मानुषम यदन्तरा तत्सदेवम अन्तरानुच्यम सदेवत्वाय, वेदले भन्छ, सबै वेदको वचन। त्यस कारणले हो यहाँको त भन्दा चराले करायो, कुन कराउँछ, कुन रूपमा करायो त भन्दा काटवे कण्डपादम भनेर करायो अरे क्या। कराउँदा कराउँदा भगवान्लाई नै पगाले दिइबक्छ अरे। भगवान् छाम्नुहुन्छ, भगवान् गिलो हुनुहुन्छ अरे। केले धेरै बोल्दा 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 कसले बोलायो त्यसरी, कसरी पगालिदियो त, कसले पगाल्यो त भन्दा जसलाई निल्नु हो नि रङ्गनाथले, हो उसैले पगालेको अरे।
ए योगी बान्छ
को त्यो आफै जान्नु। श्री पाणसूरी मुनिवाहन, त्यस्तो गुणले युक्त हुनुभएका हजुरको जुन कण्ठ स्वर हो नि, गाउँदा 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 पग्लिनु अरे। भारतीय सङ्गीतमा पगालिदिन्छ अरे क्या। पानी परेन भने नि मेघ कल्हार नाम गरेको यदि राग गाउने हो भने मान्छेले पानी पारिदिन्छ।
पोहोर त्यसै गरेर पानी पानी
मान्छेलाई निद्रा लागेन भने नि सङ्गीतकारहरूलाई बोलाउनु, मलाई निद्रा लाग्ने सङ्गीत बजाइदिनु भने उनीहरूले बिस्तारो भइन्छ, लुटुक्क निद्रा आउँछ।
फर्क्नु उहाँबाट फर्केर कोसी जान्थे।
भारतीय सङ्गीतमा त यस्तो शक्ति छ, पानी पार्ने समयअनुसारको राग हुन्छ। बिहानको राग अलग, साँझको राग अलग, दिउँसोको राग अलग। मैले सङ्गीत त पढाएँ होइन, तर पनि हामीलाई स्वामीजीहरू यसरी बताइबक्सिन्छ सङ्गीत यस्तो हो भन्ने कुरा।
आफू मिठो गाउनुहुन्थ्यो सङ्गीत,
हाम्रो आचार्यहरूले त हार्मोनियम बजाउने यस्तो यस्तो गर्ने काम नगर्नु है बाबु, पढाइ बिग्रिन्छ भनेर हामीले आफूले बजाइबक्छन्थ्यो। कहिलेकाहीँ मिठो कीर्तन गाइबक्छन्थ्यो, तर हामीलाई चाहिँ हार्मोनियमतिर लाउने होइन, ढोलकतिर लाउने होइन, ल पढ आचार्यको उपदेश।
कस्तो मिठो गरी गाउनु, स्वर बिस्तारै।
गीत गोविन्द जस्ता महान जयदेव कविले गाउनुभयो, मधुर कविले कति राम्रो गाउनुभयो होइन।
त्यही
कन्निन्नुर झिरुताम बिनाल सबै गायक त हो।
गाए
षड्गोशीले गाउनुभयो 1000 गाथा, प्रकाशले गाउनुभयो 1200 गाथा।
गाथाले
ल सबै गाथा गाउने त हो, सबै गीत हो,
एकपल्ट प्रकाशमा पनि पानी परेन र कोसीमा गएर गएर पानी पारे त।
गीत हो। त्यस कारण मुनिवाहन जस्ता, जयदेव जस्ता, मधुर कवि आलवारहरू जस्ता, परकाल सूरीहरू जस्ता चरा हुनुहुन्छ।
हो। हाम्रो माइती कोसी जान्थे, पिपलका पत्तामा के अनि त्यो फर्केर आउँदा आइपुग्छ
हो यस्ता चराको कण्ठनाद तपाईँले सुन्नु भएन, तिमी सुन है, त्यस्ताको सुन, अर्काले भनेको कुरा चाहिँ नसुन है।
तेरा
मा श्रौषम श्राव्यबन्धम, आलवार आचार्यले भनेका ती मिठा गीतहरू सुन न, गाओ, कोसिस गर, गाओ भन्नुभयो, गाओ।
हो त गएर
मा श्रौषम श्राव्यबन्धम तव चरितमपास्यान्यदाख्यान जातम।
मुन्सी
भगवानको चरित्र बाहेक अरू कसैको चरित्रलाई, त्यो गानलाई तिमीहरूले श्रवण गर्ने बानी नपार। कसरी थाहा पाइन्छ त? थाहा पाइन्छ परस्परम सम्मिलिता सन्त, चराहरू एकै ठाउँमा जम्मा हुन्छन्, वैष्णवहरू पनि एकै ठाउँमा जम्मा भइहाल्यो नि, नभए उहीँ प्रकाश गरेर पुस्तक हेरेर बसेर भइहाल्छ नि, किन आउनु पऱ्यो त्यो यहाँ होइन?
त्यही त।
यो गान यहाँ गरेको जुन उपासना हो, त्यो उपासनाले भगवानको आसन पनि हल्लिन्छ अरे। हो यिनीहरू त गाए रामानुज दर्शन, के अरे रामानुज सेवा सत्सङ्ग भवनमा आएर गाए त यिनीहरूले भनेर हल्लिन्छ अरे भगवानको आसन पनि रामानुज स्वामीको कृपाद्वारा। त्यही भन्नुहुन्छ यहाँ परस्परम सम्मिलित आसन त नजिकै आएर के गर्ने त भन्दा त्यो बोल्नु नै गाउनु अरे क्या भगवानको नाम। कृष्ण भन्नु के हो? कृष्णको गान हो त्यो, त्यही गानलाई नै कीर्तन हो। त्यही भएर अस्मदीय पूर्वाचार्य सर्वेपि, सबै आचार्यहरूले जे गाउनु हो नि पहिलेकाले त्यही गाउनुहुन्छ आजकल पनि। तन्मतानुसार रामानुज स्वामी पनि भनिबक्सिन्छ श्रीभाष्यमा, भगवत बोधायनले जुन कुरा जुन वृत्तिलाई लेखिबक्स्यो पूर्वाचार्यहरूले त्यसैलाई संक्षेप पार्नुभयो। उहाँहरूकै मतमा अलिकति पनि अक्षर नबिगारिकन सूत्रको अक्षरलाई म व्याख्या गर्छु भनेर श्रीभाष्य बनाउँदाखेरि रामानुज स्वामीले प्रतिज्ञा गरिबक्सेको छ, पूर्वाचार्यको सिद्धान्तलाई नछोडिकन मैले रचना गरेँ भनेर।
त्यही त अहिले त पाइँदैन।
हो यस्तो कुरा सुन्नु, यस्तो कुरा सुन्नु अरे त्यसै कारण त्यस्तो भनेर त्यस कारण यस्तो कुरा सुन्नु।
कीर्तन पनि नभन्नु भनेको छ, कीर्तन पनि अरू भगवान्कै नाम हो त नभन्नु भनेको छ।
यो स्वभाव कसको थियो? स्वभाव थियो महयोगीको। त्यसले रामानुज स्वामीजी पनि होइन। सीताले राम बाहेक अरू कसैको उपासना गर्नुभयो कि गर्नु भएन? नृसिंह पनि गर्नु भएन, वामन पनि गर्नु भएन, परशुराम पनि गर्नु भएन।
गर्नु
किन नगरेको भनेर जोरी खोजेर भयो।
गर्नु भएन नि, उहाँको धर्म हो हैन। मीराले भगवान, राधाले भगवान, रुक्मिणीले भगवान, कृष्ण बाहेक म कसैसँग विवाह गर्दिनँ, यदि शिशुपालले तानेर लगे पनि बरु मरिदिन्छु, 100 वर्ष फेरि जन्मिन्छु, जन्मेपछि हजुरलाई प्राप्ति गर्छु भन्नुभयो नि रुक्मिणी माताले। अरूको होइन यो वस्तु, आत्मा वस्तु केवल भगवानको मात्र हो। यस्तो हुनु पर्यो, यस्तो दृढ हुनु पर्यो क्या, यस्ता पुरा निश्चय गर्नु पर्यो। हो यस्तो प्रकार भाषण तिमी सुन्दिनौ भनेको क्या हो, त्यस्तो प्रकारको भाषण, त्यस्तो प्रकारको शब्द तिमीले सुनिनौ अब भनेको के त? केवल भगवानको मात्र होइन रे, भगवत शेषता रूप मर्त्वम अधरीकृत्य व्यङ्गार्थम विशेषभूते भागवत शेषत्वे एव विलसन्ति। भगवानको हो भने जुन शब्द तिमीले सुन्यौ, भगवानको भनेको मात्रै होइन, भगवान का पनि हो भनेर तिमीले सुन्नु पर्यो, त्यो शब्द पनि सुन्नु पर्यो। त्यस्तो भन्नुहुन्छ।
भा भन भन के केमा
कामा भागत आए।
कामा भगवानको शब्द मात्रै होइन, भगवान काको का पनि भन्नु पर्यो
का
रावण स्वामीले सोध्नु के भनेको छ?
बिचमा, भगवान काको शब्द सुन्नु पर्यो,
का तिमीहरू का लागु
त्यो भन्नुहुन्छ। त्यसमा प्रमाण हुनु, यसमा अभ्यास गर्नु यसको लागि। अनि गोपिनीहरूले गाएका ती कीर्तनहरू भनेको भगवानको नाम त गव्य कीर्तन।
काले फेरि कोलाई नि देखाउँछ होइन, काले फेरि
संसारलाई संसारलाई गर्दा गर्दा कहिले नसकिएको
अब त्यो मथन गर्दाखेरिको भनेको के त भन्दा त्यो भनेको द्वय मन्त्र,
कोलाई नि देखाउँछ।
अब
घ्यार गुरु घ्यार गुरु भनेको द्वय मन्त्रको ध्वनि, गव्य मन्त्रको ध्वनि, त्यो सुन्दिनौ। निर्मन्त्य श्रुति सागर रामानुजले मथन गरिबक्छ अरे, सारा सागरलाई वेदव्यासले मथन गरे जस्तै। मन्त्रासम्म आउँछ नि, मुन्द्रु तालैले तीनवटा भाँडामा तीन प्रकारको दही राखेको छ, मथन गर्न थाल्नु पऱ्यो। मथन गर्दा गर्दा एउटाबाट चाहिँ अ निस्केछ, अर्कोबाट उ निस्केछ, अर्कोबाट खुट्टा काटेको म निस्केछ, तिनटै जोड दिनुभयो, ओम भएछ। मुन्द्रु तालैले तैरै निरुत्तुको वेन्डुम तिरुट्टमा पोले मुन्द्रु वेदत्तिलु मुन्द्रु रक्षेरु ओम इति। त्यही भएर ओम भन्ने शब्द निस्क्यो। ओमलाई कसैले रचना गरेको होइन, ओम हटाउनुपर्छ भन्छ एउटा मूर्खले क्या, एउटाले भनौँ नि, एउटाले भनौँ ओमै हटाउनुपर्छ अरे, ओम हट्छ, ओमबाट आफै हट्छ। एउटा कहाँको मूर्ख पढेर हेरेको मूर्ख रहेछ, ओम हटाउनुपर्छ नेपाली उसबाट भन्नु, कहिले पनि हट्दैन त्यो ओम। आफूलाई नेपाली भन्यो भने ओम हट्छ, ओम त कहिले अनाहत शब्द हो ओम भनेको।
जुन जहाँ पनि मेलो अरूमा सब्जेक्टै छैन, नामै छैन, हाम्रो सबै
ओम भनेको कस्तो त, अनाहत भनेको जस्तै प्याट्ट पारियो नि आवाज आयो नि, त्यो ओम भने त नबजाइकन उत्पत्ति हुने त्यो शब्द, त्यो कहिले नष्ट हुँदैन। औमा नष्ट हुन्छ, प्रकृति नष्ट हुनु पर्यो, ईश्वर नष्ट हुनु पर्यो, जीव नष्ट हुनु पर्यो, होइन? औम भनेको के त? कसैले ब्रह्मा विष्णु महेश भन्लान्, त्यो पनि ठिकै होला उनीहरूको दृष्टिकोणमा, तर हाम्रो दृष्टिमा के हो, सिद्धचित ईश्वर हो नि त ओम भनेको त, होइन? त्यही भन्नुहुन्छ यहाँ। त्यसको अर्थ विशेष जान्नु अरे, त्यही नै भूषणको अलङ्कृत हो। हातमा लगाएका भूषण अलङ्कारहरू तिनै हुन् जुन हातले भगवानको आराधना, भक्तको आराधना गर्छ भने त्यो हात चाहिँ हात अरे क्या। जिह्वे कीर्तय केशव मुररिपुम चेतो भज श्रीधरम पाणी द्वन्द्व समर्थय भनेछ नि। यी दुईटा हातले सेवा गर, सेवा गर, यस्तो भन्नुहुन्छ। हातको कामै के त? हातको कामै जोड्ने अरे। यी अमलाहरूको एक दिन झगडा भएछ अरे क्या, हाम्रो चेलीबेटी दिदीबहिनीको जस्तो, यी सबै दिदीबहिनी अरे। यो ठुली हो, बुढी भन्छ नि, बुढी, यो बुढी होइन, यो बुढी हो, बुढी भनेको जेठी, यो चाहिँ चोरी, यो चाहिँ माझी, माझी, यो साइले के हो, केटी त रहेछन् सबै, होइन? केटी होइन नि त, यो चाहिँ कान्छो होइन नि, कान्छी हो। यी सबैको झगडा भएछ एक दिन, किन हामीलाई बनाएको भनेर। यी सबैको उपनिषदको कथा हो क्या, यो बाहिरको कथा छैन फेरि, यहीँ दृष्टान्त छ, दृष्टान्त दिनुहुन्छ यहाँ। सबैले भनेछन् यी पाँचैजनाले, यसले भनिन्छ हेर भाइ म सबभन्दा ठुलो हुँ, तिमीले मान्नुपर्ने, बुढी पनि हुँ होइन, मोटी पनि छु हेर्दैखेरि, खाएर आएको पनि छु म, भन्दाखेरि हामी सबै एकै लाइनमा बस्छौँ त, भने एकै लाइनमा बस्दाखेरि त को ठुलो रहेछ भने विचार गरी चाहिँ यसले म त केही पनि बोल्दिनँ भनिछ, सबैजना चुप भएर छ। अनि यसले भनिछ भनौँ न, यसले के भनिछ, अङ्गुलीले के भनिछ, म बिना त तिमीहरू हिँड्नै सक्दैनौ, यहाँ जाओ यता नजाओ, खबरदार, यो खाओ, नराम्रो नखाओ है भन्छ, त्यस कारणले विचार गर है भनेछ। सबैले आफ्नो आफ्नो भन्यो। यसले पनि मेरो त नामै छैन, यसको नाम के?
चाहिने
हामी पो साइले भन्छ, यसको नामै छैन अरे, अनामिका होइन, यसको नाम अनामिका।
नामै नभएको। अनामिका भनेको के हो? नामै नभएको। यसको नाम अङ्गुष्ठ होइन, यसको नाम तर्जनी, यसको नाम मध्यमिका, यसको नाम कनिष्ठिका, यसको नाम अनामिका, नामै नभएकी। यसले भनिछ मेरो नाम नभए पनि भगवानको पूजामा चन्दन सन्दन घिस्ने, औँठी लगाउने काम म नै बिना हुँदैन, पूजा नगरिकन त्यो मैले खानै पाउँदैन, दिदीबहिनी हो, मलाई चाहिँ हेला नगर भनिछ यसले, होइन। कथा चाहिँ हाँस्ने कथा हो, तर एकदम मार्मिक कथा हो, होइन, हाँस्ने कथा हो नि त। यो अम्लाहरू सुनको हिरा जे भए पनि भगवानको सेवामा कुशको लाउँदा पनि सुनको लाओस् कि नलाओस्, कुशको चाहिँ लगाएरै भगवानको सेवा गर्नुपर्छ। यसले चन्दन चढाउनु हुन्छ कि हुँदैन? पितृकार्यमा त हुन्छ, दक्षिणतिर फर्केर अपसभ्य भएर चाहिँ हुन्छ यसले। यसमा त कसैले औँठी लाउँछ नि कुनै बेलामा लाइन्छ अरे पितृकार्य गर्दाखेरि, कसैले होइन होइन यसमा पो लाउने हो त भन्छ अरे यसले, भगवानको पूजा नगरिकन तिमीले खान पाउँदैनौ। यसले पनि मलाई सबैले त्यो मैले हेला गरेको, म पनि आफ्नो फरियाद सुनाउँछु। हेडा ब्रह्माजी कहाँ होइन, ब्रह्माजी कहाँ गएछन् पाँचवटा अम्ला, पाँचवटा गएछन्। ब्रह्माजी हामीलाई किन सृष्टि गरेको? ब्रह्माजीले भने के भयो त्यो बेला किन झगडा गरेको थियो तिमीहरू पाँच बहिनीहरू? भन्दाखेरि यसले भन्छ म ठुलो, यसले भन्छ म ठुलो, यसले भन्छ म ठुलो, मलाई सबैले हेला गरे। ल सुन, ब्रह्माजीलाई सबैलाई राखेर तिमीहरू सबै आफ्नो आफ्नो ठुला छौ, तर भन्नु पर्यो, तर के त तिम्रो फरियाद सुनाऊ त, म यस्तो यस्तो गर्छु, जे गर्दा पनि ल्याप्चे लगाउने काम म सबभन्दा ठुली, म नभइकन पाँच आठवटा अम्लले केही पनि झिक्दैन, मसँग सहयोग भयो भने मात्रै होइन। यो सुन्तला छ यहाँ, चारवटा अम्लले कसरी उठाउनु?
बुढी चाहियो।
अब मेरो सहयोग चाहिन्छ भनेर म भन्छु, यिनीहरू चारवटै मान्दैनन्, अब कसरी उठाउनु त होइन? यो उठ्न त उठ्यो, तर परिपक्व हुँदैन। उठ्न त उठ्दो रहेछ होइन, तर मैले समाजे जस्तो परिपक्व हुँदैन। यसले भन्यो निर्देशन गर्ने काम नराम्रो राम्रो, यो मठमा जाओ, सत्सङ्गमा जाओ, यो ठाउँमा नजाओ, त्यो मान्छे खराब छ, यो मान्छे राम्रो छ, यसको सङ्गत गर, यसको ज्ञान ल्याऊ भन्छ, मैले नै गराउँछु भने यसले सबैजनाभन्दा मै ठुलो छु, म नभइकन यिनीहरू केही काम गर्दैनन् भने यसले भन्यो। यसले भन्यो मलाई सबैले हेला गरेका, तर मैले पूजा गरेपछि भोग लगाएपछि मात्र यिनीहरू सबै खान्छन्, यिनीहरूको पेट पाल्ने काम त मैले गर्छु भनिछ यसले। कान्छीले, कान्छी तिम्रो के काम छ? कान्छीले अब बोलिछ ब्रह्माजीको अगाडि। कान्छीले बोलेको कुरा बोल्नु है यहाँ, के भनिछ? ब्रह्माजी अरू जे भए पनि यिनीहरू चाहिँ सबै खाएका छन्, मोटाएका छन्, आफ्नो ठाउँमा आफू ठुला छन्, तर सन्त कोही आयो भने, भगवानको मन्दिर देखियो भने, कोही भागवतहरू देखियो भने, पूज्य व्यक्ति देखियो भने यिनीहरू सबै पछि पर्छन्, मलाई अगाडि पार्छन् होइन, मलाई अगाडि पार्छन्। भनेको के त? यो कान्छी नै अगाडि हुन्छ नि त सत्सङ्गमा, देख्ने बित्तिकै, वैष्णव देख्ने बित्तिकै यही कान्छी अगाडि, मन्दिर देख्ने बित्तिकै होइन, हो कि होइन? को रहेछ त ठुलो? जो सङ्गतमा जान्छ, जो भागवतको अगाडि जान्छ, जो भगवानको अगाडि पुग्छ, अब को ठुलो रहेछ ब्रह्माजी भन्दा कान्छी तिमी नै ठुली रहेछौ,
अरू हस्स परे, अरू हस्स परे।
अरू जेठी भाइले त त्यही भन्नुहुन्छ यहाँ।
रामानुज जस्तो हाँस्ने
यसको अर्थ के त? यसको अर्थ के त भन्दा अञ्जली प्रथमा मुद्रा, शास्त्रीय प्रमाण, अञ्जली प्रथमा मुद्रा क्षिप्रदेव प्रसादिनी। क्षिप्र अरे, क्षिप्र भनेको छिट्टै, क्षिप्रा भनेको खुर्र बग्ने, एकछिनपछि सुकिहाल्ने क्या। क्षिप्रा नदी ठुलो छैन नि, उज्जैनको नदी धेरै ठुलो छैन, क्षिप्रा भने सानी नदी। कस्तो राम्रो होइन कथा त, कस्तो होइन हाँसी कथा सुनियो, तर के रहेछ तात्पर्य भन्दा जसले हात जोडो उसले जित्यो। यसले मलाई हात जोडिसक्यो, जोड्दैन, पल्लो बाटोमा छ, ठुलो राजमार्ग छ, यसले मलाई देख्यो कि देखेन भनेर नदेखेको त्यो तर्किन्छ नि, त्यो तर्किने गयो। यहीँबाट भन्नु नारायण श्रीमनारायण भन्नु, परैबाट हात जोड्नु हो, त्यसले जित्यो अरे क्या। त्यही भएर क्षिप्रदेव प्रसादिनी भने त्यही हो अञ्जली। जसको हात अञ्जली बन्दैन भने त्यो हातमा अनेक प्रकारका सुनका चुरा बालाहरू लगाएर बाला भिरी के फल भनेर नि, त्यस्तो बताउनुहोस्। यस कारणले नित्याञ्जली पुटः हृष्टाः नमः इत्येव वादिन नमो नमः नमो नमः। वैकुण्ठ गएर पनि हातै जोड्ने अरे भगवानको अगाडि नमो नमः नमो नमः भनेर हात जोड्ने।
नमः त यहीँदेखि नै थाहा पाएको छ हामीले।
खुट्टाञ्जली पिटा के भने
कृताञ्जली पुटः भनेको छ, अञ्जली हात जोडेर नै वैकुण्ठ गएर त्यही छ यहाँ।
वैकुण्ठ
नित्याञ्जली पुटाः हृष्टाः नमः इत्येव वादिन नमः इत्येव वादिन नमो नमः नमो नमः भनेर वैकुण्ठ पनि हात जोडेर सबैजना अगाडि छ।
हो। त्यस कारणले भन्नुहुन्छ श्वेतद्वीप निवासी व्यक्तिहरू पनि हो यही ठुलो सम्पत्ति अरे त्यसो बताउनुहुन्छ। अनि सुगन्धी केस पास सुगन्ध छ भनेको अर्थ के त? जसको शिरले भगवानको अगाडि गएर साष्टाङ्ग गर्दछ, भागवतको अगाडि आचार्यको कृष्णाङ्घ्री तुलसी मौली, भगवानको चरणारविन्दमा अर्पण गरेको तुलसी पुष्प आफ्नो शिरमा जसले धारण गरेको छ हो त्यसको शिरको गहना नै त्यही अरे। अनेक प्रकारको सूर्य चन्द्र लगाए पनि, यहाँ सुनको टिका हार लगाए पनि शिरको पनि गहना हुन्छ नि। हो ती गहनाहरू लगाए पनि गोदामजीको विग्रहमा हेर्नु, यहाँ पनि छ, यहाँ सूर्य चन्द्र छ। सूर्य चन्द्रार्धिक सन्ध्यान नामावलीमा आउँछ। कल्याण सूर्यचन्द्राधि कल्याण देशिकायै नमः, धगद्धगाय मानोद्यन मणिसिंह भूषणायै नमः, जाज्वल्यमान सद्रत्न दिव्य चूडापतंसी चूडामणि दिव्य चूडापतंसकायै नमः, अत्यर्कानज तेजोधिक मणिकञ्चुकधारिण्यै नमः, नानामणिगणाकीर्ण हेमाङ्गदश भूषितायै नमः। सबै गहनाहरूको नाम आमाले लगाएको गहना। सौभाग्यवती स्त्रीले गहना बिना एक क्षण पनि नबस्नु। भगवानको लागि लगाएको नि आफ्नो लागि लगाएको र होइन। आजकल गहना सबै ब्याङ्कले लाउँछन्, के को लाउँछ घरमा? घरमा लाउँछ, लाउने हुँदैन। 1.5 लाख पुगिसक्यो, देख्ने बित्तिकै मार्छ, डरै छ फेरि। हामी सधैँ लाउँछौँ, कहिले खोल्दैनौँ। यो खोल्छौँ त बिजाउँदैन पनि, फेरि छोड्नु हुन्न रे गहना। यो गहना हो नि त। पढिसकेपछि वेदान्ताचार्य पढिसकेपछि लगाएको यो तिरुपतिमा, उता त चाँदीको थियो, हुँदा हुँदा अब सुनेको बनाइयो। लाउनुपर्छ अरे गहना। कान्छेडा होइन, कान्छेडाको त मान्छेको पानी नै चल्दैन भनेको छ। जब कान छेडिँदैन नि होइन, भोलि त्यसो कान छेड्ने कर्णवेद संस्कार त छ नि। आजकलको पनि छोडेछ, व्रतबन्ध एकैपल्ट व्रतबन्ध गरिदिन्छन्। क्रमैछ गर्नुपर्ने संस्कार होइन। पहिले जन्मिने बित्तिकै गर्ने संस्कार जात कर्म। अब नाभि काटिहाल्छन्, सुत्केरो लाग्यो फोनमा भनिदिइहाल्छन्, सुत्केरो लाग्यो, अब के कर्म गर्नु? सुत्केरो लाग्नुभन्दा गर्ने पहिलो काम जात कर्म एउटा संस्कार छ। नन्द बाबाले वसुदेवले प्रतिज्ञा गर्नु पनि यस्तो यस्तो म गर्छु, गाईदान गर्छु, गाईदान पनि गर्नुभयो। छोरा जन्म गाईदान गर्नुहुन्छ त? भन्दा हुन्छ अरे।
साला नगरी
काटेको छैन नि त, नाभि छेदन गरेको छैन। भगवान कस्तो वैज्ञानिक हेर्नु त, नाभिबाट आमाले खाएको रसलाई बालकको पेटमा घुसाएर भित्रभित्रै अन्डरग्राउन्ड पाइप लगाएर बचाउनु भएको छ। न आमालाई थाहा छ न बाउलाई थाहा छ। कसरी थाहा छ त्यो? भित्रभित्रै बालक हुर्क्यो कसरी? भगवान्ले आमाको पेटमा एउटा झिल्ली हुन्छ अरे, त्यो तान्ने, त्यो आमाको रसलाई तान्ने त्यो नाला कहाँ पुगेको हुन्छ त भन्दा बालकको नाइटोसम्म पुगेको हुन्छ। अनि बाहिर किन काटेको त भन्दा भाइ अब मुखले खा, अब तेरो न पाइप चाहिँदैन। अब बिरामी ठिक भएपछि यहाँ छिराएर खुवाउँदैनन्, यहाँ खुवाउँछन्, यहाँबाट खुवाउँछन्। अब मुखले खाएन भने के अरे त, यहाँ पाल पारेर यहाँ पाल पारेर त हो नि, त्यस्तै हो त्यो। अब त्यो भएर नाभि छेद, नाभि छेदेपछि बल्ल सुत्केरो लाग्छ, नाभि सुत्केरो लागेको हुँदैन। यतापट्टि शरीर जलाएपछि शरीरमा आगो परेपछि मात्रै जुठो लाग्छ। मान्छे मर 5 दिनसम्म जलाएको छैन, अब जुठो पार्नु 5 दिन भयो जलाएकै छैन, अमेरिकाबाट लास आउन बाँकी नै छ, अब के गर्ने, जुठो पऱ्यो परेन।
गन्ती त मरेकै दिनदेखि हुन्छ नि।
जबसम्म होइन गन्तीको गन्ती जसो होस् न, जुन दिनदेखि शरीरमा आगो पऱ्यो त्यो दिनदेखि गणना गर्नुपर्ने हो हुन चाहिँ।
तर मरेकै भयो।
वाल्मीकि रामायण हेर्नु त, दशरथ महाराजको शरीर कुण्डमा तेलमा डुबाएर राख्नुभयो होइन, वशिष्ठ महाराजले पठाउनु भयो अयोध्याबाट लुधियाना, उहाँ पन्जाबमा हुनुहुन्थ्यो नि, कैके राजा पन्जाब हो। जानलाई 5 दिन लाग्यो, आउनलाई 5 दिन लाग्यो घोडामा, 10 दिनमा त जुठो गइगयो नि, ब्राह्मणको क्षत्रियको जुठो त जम्मा 10 दिन त हो। अब के हो त, 11औं दिनको दिन शरीर जलो, 11औं दिनलाई एक भन्नुभयो वाल्मीकि महर्षिमा साक्षात गणना हो नि, तर मान्दैनन् क्या यहाँ नेपालमा मान्दैनन्, किन किन शास्त्रले पनि जितेका, वशिष्ठले भनेको छ, यस्तो बताउनुहुन्छ।
अब छिटो चाहिदिएको छ, 3 दिनमा सक्नु भन्दैछन्।
त्यस कारणले सुगन्धी केस कसको त, जसको सुगन्धी जसको अगाडि जो झुक्या छ नि, भगवानको अगाडि आचार्यको अगाडि जो झुक्छ बस उसके शिर गहनाले युक्त भएको छ। नमन्ति सन्तः त्रैलोक्याद अपि लब्धुम समुन्नतम, जसको शिर झुको उसैले सारा लोकलाई जित्यो अरे। भयो भगवानको नाम भन्नु, भगवानको नाम भने भगवान भन्नु, नारायण भन्नु, केशव भन्नु, उहाँको कीर्तन गर्नु। जय श्रीमती रामानुजाय नमः। उहाँके सत्कथाहरू, उहाँका दिव्य चरित्रहरू आचार्यका चरित्रहरू गुणगणको अनुसन्धानहरू गरिरहनु गरिरहनु। यो सुन्दा पनि तिमीलाई निद्रा लागिरहेको छ भन्दा आचार्यको गुणानुवाद सुन्दाखेरि अत्यन्त आनन्द भएर लट्ठ पर्किएर भित्र किति सखी त्यो निद्राहरू। यहाँ हामीले फसी निदाउने घुर्ने होइन, त्यो निद्रा होइन, तिनको निद्रा। के निद्रा? आचार्यको गुणको अनुसन्धान गरे, गुरु परम्पराको गुणको अनुसन्धान गरे, प्रत्येक श्लोकमा अनुसन्धान छ, गुरुहरूको अनुसन्धान छ। हो त्यो अनुसन्धान भनेको के त? परम आनन्दको अनुभव अरे त्यो। भगवानको गुणको आनन्द होइन अरे त्यो, आचार्यको गुणको आनन्द अरे, होइन त? त्यस्तो बताउनुहुन्छ। बिचरा एउटा छाता ओढेको पत्नीपट्टि फर्केर छाता ओढाउनलाई त रामानुज स्वामीले कृपा गर्नुभयो। हो त्यो आनन्दको अनुभव गर्नु रे। अरे पत्नीमा आसक्त भएको त्यो व्यक्तिलाई के नाम थियो? धनबहादुर थियो कि के नाम थियो? पछि धनुदास रह्यो नि, पछि पो रहेछ नाम होइन, पहिले त धनबहादुर थियो त्यसको नाम, पछि वैष्णव भए धनुर्दास भइदिए होइन।
मल्लयुद्ध गर्ने।
मल्लो कुस्ती खेल्ने मान्छे, सबैलाई पछार्ने, त्यता बलिया होइन त। रामानुज स्वामीको दृष्टि पऱ्यो, कति आनन्द हो, त्यो आनन्दको अनुभव गर्नु, लाटोलाई मोक्ष दिनेवाला आनन्द गर्नु। गोपीले एउटा दही ल्याइछन्, दही खाने दही खाने भन्दैछ। रामानुज स्वामीका शिष्यहरूले व्रतार्थीहरू रसोई गर्नुहुन्छ, स्वामीजी दही नभएको त हुँदैन भन्नुभएछ। दक्षिणीहरू दही नभइकन पुस महिना पनि दही नभइकन उठ्दैन, चाहे बेलुका हो, चाहे दिउँसो हो, चाहे राति होस्, दही लिनुपर्छ अरे। शरीरको लागि त दही आवश्यक छ, दही पनि चाहिन्छ होइन। राति खान चाहिँ शास्त्रले पनि निषेध गर्छ, तर उहाँ चाहिँ राति न दिउँसो। वैकुण्ठमा के को राति के को दिउँसो? वैकुण्ठमा राति दिउँसो हुँदैन। अब गर्मी पनि हुन्छ प्राय, पङ्खा चलाएर सुत्नुपर्छ अहिले श्रीरङ्गममा। दही ल्याएर बस्यो, ल ल दही लिने भन्यो, दही लिएर भोग लगाइहाल्नु भएछ, ल भोग लगाऊ भन्यो, भोग लगाऊ, सबैले प्रसाद पाउनु भएछ। पर्दाभित्र त्यो दही बेच्ने त्यो गोपिनी त त्यहीँ बसिरहेकी रहेछन् बाहिर।
गोप्ताको
सबैले खाए, खाइसकेपछि बाहिर निस्किँदाखेरि ए गोपिनीको दहीको पैसा खोइदिएको भन्ने रामानुज स्वामी, अँ दिएको छैन।
देव त सोध्नुभयो रामसँग पनि कुरेछ
ल अब के दिने भन्दाखेरि तिमीलाई कति पैसा चाहियो दहीको भन्दा, किन हजुर को हो भन्दा म त कुरेश हो। अनि यो यस्तो ठुलो गोष्ठीमा रामानुज स्वामी हुनुहुन्छ भनेर चिनेकै रहेनछन् बिचराले। त्यो गोपिनले के थाहा, तिरुपतिको गोपिनलाई अब श्रीरङ्गमको रामानुज स्वामीलाई कहाँ चिन्नुहुन्छ होइन?
चिनेको अनि किन र
हामी वैष्णवबाट त रामानुज स्वामी को भने अहिलेसम्म हामीले चिनेको छैनौँ भने त्यो गोपिनी दही बेच्ने गोपिनले कहाँ चिन्नु त?
हो त्यही त। अनि किन र भन्नु
अनि किन त मलाई रामानुज स्वामीसँग भेट गर्न मन छ, रामानुज स्वामी भेट गर्न। स्वामीजी हजुर रामानुज स्वामीजी हो भन्दा हो, मलाई दहीको पैसा चाहिँदैन। किन किन त्यतिकै दियो हामीलाई भन्दा त्यतिकै पनि दिन्न, के दिने त भन्दा जसरी त्यो लाटोलाई हजुरले मोक्ष दिएबक्छ नि, त्यस्तो प्रकार यो दहीको पैसाको साटो मलाई मोक्ष दिनु पर्यो।
गोपिका मोक्षदायक आएन म भन्ने
बाबु नानी म त कहाँ मोक्ष दिन्छु त, त्यो लाटोलाई मोक्ष दिएको होइन कान्छीमा हजुरले भनिछन्। ल अब परो नभए मेरो दही फिर्ता भनिन्, अब खाइसकेको छ। रामानुज स्वामीलाई परो आपत्ति, कुरेश ल ल्याऊ पत्ता ल्याऊ, पिपलको पत्ता, पिपलको पत्ता ल्याएर लेख्नुभयो। रामानुज स्वामी आफै लेखिबक्छु, हस्ताक्षरमा लेखिबक्छु, प्रभु यो पत्र वाहकलाई मोक्ष दिनु पर्यो भनेर।
लिएर गएँ माथि व्यङ्कटाद्रि।
के दिएको? यो मोक्षको चिठी दिएको नानी तिमीलाई, कहाँ जानुपर्छ त? जाऊ चढ माथि। हस्याङ पस्याङ गर्दै 4.5 घन्टा 5 घन्टा लगाएर गइन् माथि, 29 किलोमिटर पर पुगिन्। भगवान् मैले चिठी लिएर आएको छु। अर्चकले देख्नुभयो, को तिमी? म दही बेच्ने एउटी ग्वालिनी हो। कसले पठाएको? हस्ताक्षर छ रामा उडैयबर, यी रामानुसन हस्ता रामानुज स्वामीको नाममा नि सानो सानो विग्रहमा त्यहाँ साइन छ नि, त्यहाँ चाहिँ यी रामानुसन लेखा छ।
हो जहाँ पनि यी रामा ऊ रावण चन्द्रमा पनि त्यही छ।
यी रामानुसन, रामानुजाचार्य छैन त्यहाँ, हेर्नु त। यी रामानुसन उच्चारणमा यी रामानुसनै भन्नुपर्छ। हो रामानुज स्वामीजी, हाम्रो आचार्य जे बोल्नु पनि त्यो कुरा बोल्नुपर्छ होइन, रामानुज बोल्नुपर्छ भनेर भन्छन्, होइन रामानुज बोल्ने होइन।
के भन्नुभयो स्वामीजी?
यी रामानुज
रामानुसन भनेर त्यो उताको भाषा भएको।
ए उताको भाषा यी रामानुसन स्वामीले त यी रामानुसन लेखिबक्सेको छ आफ्नो हस्ताक्षरमा गरेर देखाएको छ। यसो हेरेको त ओहो मेरो आचार्यको पो आएछ चिठी त। गोपिनी तिमी यहाँ जौबनमा नबस, ती पर गएर जहाँ रङ्गनाथ भगवान् भइबक्सिन्छ अगाडिपट्टि गौडस्तम्भदेखि बाहिर, त्यहाँ साष्टाङ्ग गर त भन। उसले साष्टाङ्ग गरे, भगवान् रामानुज स्वामी कृपाले मलाई मोक्ष होस् भनेर साष्टाङ्ग गरिन्, उनको शरीरै उडेछ। बोलो भक्तवत्सल भगवानको, श्री भाष्यकार भगवानको भएको घटना हो यो, फेरि कथा मात्रै होइन नि।
हो
गोपिका मोक्षदायक समीचीनारे सत्शिष्यः सत्कृतो वैष्णव प्रियः।
भने त
यस्तो हो रामानुज स्वामीजी यस्तो नेत्रले हेरिदिइबक्छन् अरे, गोपिनीलाई पनि मोक्ष दिइबक्छ। त्यसै कारणले परमानन्दको हो यस्तो प्रकारको गुणको अनुसन्धान गर्ने बाली भित्रकी एउटी कुनै भक्तिनी, कुनै भागवती रसिन तिमी उठ, जो ज्ञानले कस्तो हुनुहुन्छ त ज्ञानले महदयोगी जस्तो ज्ञानले परिपूर्ण छिन्। यही हो आज सातौँ गाथाको सारांश। बोलो र गोला रंगनाथ भगवानको, भाष्यकार भगवानको, धनुर्मास व्रतोत्सवको, आनन्दले सुन्ने भक्तहरूको, आज ननिदाउने भक्तहरूको, आज भक्तहरू कोही पनि निदाउनु भएन।